So good afternoon Everestians. आज चाहिँ हामी ग्यासेस एक्सचेन्ज पढ्छौँ है। आजको चाहिँ मौसम हल्का चिसो छ। आज चाहिँ हामी चाँडै चाँडै हाम्रो थ्योरी पार्ट भ्याएर चाहिँ तातो तातो क्वेसन्सहरू गर्छौँ है। ल स्टार्ट गरौँ हाम्रो ग्यासेस एक्सचेन्जदेखि। हाम्रो रेस्पिरेटरी सिस्टममा ग्यासेस एक्सचेन्ज भन्नाले चाहिँ के बुझिन्छ भन्दाखेरि चाहिँ it is the के त exchange of gases between alveoli and the blood. हाम्रो ब्लड भेसलमा फ्लो गरिरहेको ब्लड र let us suppose यो हाम्रो ब्लड भेसल्स हो है। ब्लड भेसल्समा हाम्रो ब्लड फ्लो भइरहेको हुन्छ हैन। हाम्रो ब्लड भेसलमा फ्लो भइरहेको ब्लडमा सर्टेन क्वान्टिटी अफ O2 पनि हुन्छ, सर्टेन क्वान्टिटी अफ CO2 पनि हुन्छ हैन। र हाम्रो जुन इनहेल गरेको एयर हुन्छ, इनहेल गरेको एयरमा पनि के हुन्छ, O2 र CO2 को एमाउन्ट हुन्छ। यही O2 र CO2 को डिफ्युजन एल्भियोलाईदेखि ब्लड भेसलमा जाने र ब्लड भेसलदेखि पनि एल्भियोलाईमा चाहिँ हाम्रो जुन ग्यासेसहरूको जुन एक्सचेन्ज हुन्छ नि, यसैलाई हामीले के भन्छौँ त ग्यासेस एक्सचेन्ज भन्छौँ है। ग्यासेस एक्सचेन्ज भन्छौँ। र ग्यासेस एक्सचेन्ज चाहिँ हाम्रो मेनली हाम्रो रेस्पिरेटरी सिस्टममा हुने ग्यासेस एक्सचेन्ज भनेको चाहिँ हामीले पढ्नुपर्ने भनेको चाहिँ O2 र CO2, plus हामीले अलिकति कार्बन मोनोअक्साइडको बारेमा पनि पढ्छौँ। हामीले कार्बन मोनोअक्साइडको एक्सचेन्ज प्रोसेस पढ्दैनौँ कि हामीले चाहिँ कार्बन मोनोअक्साइडको चाहिँ जुन क्यारेक्टरिस्टिक्स हुन्छ हाम्रो बडीमा त्यो चाहिँ हामीले पढ्छौँ है। ल स्टार्ट गरौँ हाम्रो ग्यासेस एक्सचेन्जदेखि। ग्यासेस एक्सचेन्जको चाहिँ हाम्रो प्राइमरी साइट अफ एक्सचेन्ज कुन हो त? एल्भियोलाई है। Alveoli is the primary site of gases exchange. लेख्छु यहाँ alveoli are the primary site of gaseous exchange. एल्भियोलाईबाट मात्र किन ग्यासेसहरूको एक्सचेन्ज हुन्छ त, अरू पार्टबाट किन हुँदैन? हामीले अस्ति हामीले जुन हाम्रो ट्र्याकियो ब्रोन्कियल ट्री पढ्यौँ है, हामीले हाम्रो ट्र्याकियो ब्रोन्कियल ट्री पढ्दाखेरि चाहिँ हाम्रो जुन ट्र्याकियो ब्रोन्कियल ट्रीको टोटल कतिवटा जेनेरेसन हुन्छ त? 23वटा जेनेरेसन हुन्छ। 23वटा जेनेरेसनमा पनि हाम्रो 17वटा कन्डक्टिङ जोन हो भनेपछि हाम्रो बाँकीको जुन 18, 19, 20, 21, 23 छ, यो चाहिँ हाम्रो के हो त? रेस्पिरेटरी जोन हो हैन। हाम्रो जुन यो ग्यासेस एक्सचेन्ज छ, ग्यासेस एक्सचेन्ज हाम्रो प्राइमरीली एल्भियोलाईबाट मात्र किन हुन्छ, अरूबाट किन हुँदैन भनेपछि एल्भियोलाईमा के हुन्छ त? एउटा यसको थिन वाल हुन्छ है, थिन वाल हुन्छ। सेकेन्डमा के हुन्छ, एल्भियोलाईलाई चाहिँ हाम्रो ब्लड क्यापिलरीहरू है, ब्लड क्यापिलरिजहरूले एकदमै बाउन्ड गरेर बसेका हुन्छन् कि। सपोज यहाँ हाम्रो एल्भियोलाई भयो अनि बाहिर चाहिँ यस्तरी यस्तरी बसेको हुन्छ कि ब्लड भेसल्सहरू एकदम हाइली सप्लाइड हुन्छ है। एल्भियोलाईमा चाहिँ हाम्रो क्यापिलरीहरू के हुन्छ, हाइली सप्लाइड हुन्छ, त्यही भएर चाहिँ हाम्रो ग्यासहरू इजिली डिफ्युज हुन सक्छ। थर्ड पोइन्ट हामीले कुरा गरेको के थियो त? एल्भियोलाईमा के हुन्छ, हाम्रो रेस्पिरेटरी मेम्ब्रेन हुन्छ, सरी डिफ्युजन मेम्ब्रेन के है। रेस्पिरेटरी मेम्ब्रेन भन्नु भने भयो, डिफ्युजन मेम्ब्रेन भन्नु भने भयो है। के हुन्छ त यसमा हाम्रो रेस्पिरेटरी मेम्ब्रेन, जहाँबाट चाहिँ हाम्रो ग्यासहरू डिफ्युज हुन पाउँछ। यिनी तिनवटा कम्पोनेन्टले गर्दा के हुन्छ त एल्भियोलाईमा चाहिँ हाम्रो के हुन्छ, ग्यासेस एक्सचेन्ज प्राइमरीली अकर हुन्छ है। त्यसपछि हामी कुरा गरौँ जुन कुन कुन ग्यास हुन्छ मेजरली हाम्रो यो ग्यासेस एक्सचेन्जमा रोल प्ले गर्ने हाम्रो ग्यासहरू कुन कुन हुन्छ भन्दाखेरि चाहिँ मेनली O2 र main gases to be exchange are O2 and CO2 है। र O2 र CO2 को डिफ्युजन छ, यो डिफ्युजन सरी एक्सचेन्ज छ, एक्सचेन्ज चाहिँ कुन प्रोसेसबाट अकर हुन्छ भन्दाखेरि चाहिँ मेनली डिफ्युजन प्रोसेस, मेनली डिफ्युजन प्रोसेसबाट चाहिँ O2 र CO2 को एक्सचेन्ज अकर हुन्छ। डिफ्युजन पनि हाम्रो धेरै किसिमको डिफ्युजन छ, प्यासिभ डिफ्युजन, एक्टिभ डिफ्युजन। र डिफ्युजन चाहिँ कुन किसिमको डिफ्युजन हुन्छ? जनरली प्यासिभ डिफ्युजन है, प्यासिभ डिफ्युजन, एनर्जी कन्जम्सन हुँदैन यो डिफ्युजनमा है। नर्मली प्यासिभ डिफ्युजनको थ्रु हाम्रो ग्यास एक्सचेन्ज अकर हुन्छ है। Along the this passive diffusion is based on, important छ है, प्यासिभ डिफ्युजन हुन्छ र passive diffusion is based on the pressure gradient of the gases, pressure gradient of the gases. भन्न खोजेको के भन्दाखेरि चाहिँ हाम्रो यदि कुनै पनि ग्यासेस कम्पोनेन्टको प्रेसर चाहिँ हाम्रो यदि एल्भियोलाईमा धेरै छ भनेपछि सपोज एल्भियोलाई भयो, यो हाम्रो ब्लड भेसल भयो। यदि कुनै ग्यासेस कम्पोनेन्टको चाहिँ हाम्रो पार्सियल प्रेसर चाहिँ अथवा अहिले पार्सियल प्रेसरमा टर्ममा नजाउँ, अहिले प्रेसर मात्र बुझौँ। प्रेसर कुनै पनि ग्यासको प्रेसर चाहिँ हाम्रो ब्लडमा बढी छ र एल्भियोलाईमा कम छ भनेपछि we know that gases always flow from area of high pressure to low pressure. अनि हाम्रो यहाँदेखि यहाँ के हुन्छ, यो डिफ्युज हुन्छ। र यदि कुनै पनि ग्यासको प्रेसर यो एल्भियोलाईमा बढी छ र ब्लड भेसलमा कम छ भनेपछि that gas tends to move from area of higher pressure to lower pressure. र basic mechanism of gaseous diffusion यही हो है। Basic mechanism of gaseous diffusion is based upon the pressure gradient. यो प्रेसर ग्रेडियन्ट, प्रेसर ग्रेडियन्टमा हाम्रो ग्यासेस डिफ्युजनको मेकानिजम बेस्ड हुन्छ है। ल, अब यहाँ के लेखेको छ भन्दाखेरि एउटा term, pressure contributed by an individual gas in a mixture of gases is called partial pressure भन्यो है। हामीले यो पार्सियल प्रेसर भनेको टर्म चाहिँ कसमा पनि पढ्छ भन्दाखेरि चाहिँ केमिस्ट्रीमा पनि हामीले पढिसकेका होला है, तिमीहरू केमिस्ट्रीमा पनि पढ्यो होला। केमिस्ट्रीमा यो पार्सियल प्रेसर भनेको के हो भन्दाखेरि चाहिँ, पार्सियल प्रेसर भनेको के हो भन्दाखेरि चाहिँ partial pressure is the pressure contributed by an individual gas in mixture of gases. Suppose मैले एउटा ग्यासेस मिक्सचर लगेँ, यो ग्यासेस मिक्सचरमा चाहिँ 50वटा डिफ्रेन्ट ग्यासेसहरू छन् है, 50वटा डिफ्रेन्ट ग्यासेसहरू छन् र 50वटा डिफ्रेन्ट ग्यासेसहरूको प्रेसर चाहिँ टोटल प्रेसर के छ, यो हाम्रो टोटल प्रेसर भयो है। 50वटा ग्यासेसहरूले एक्जर्ट गरेको प्रेसर। त्यसमध्येबाट चाहिँ मैले एउटा ए भन्ने ग्यासेस लिएँ। त्यो ए भन्ने ग्यासेसको, त्यो ए भन्ने ग्यासको जो जति पनि प्रेसर छ नि यो ग्यासमा, ए भन्ने ग्यासले यो जुन 50वटा ग्यासले पिटी, यो पिटी भन्ने प्रेसर एक्जर्ट गरिरहेछन् होइन, र जुन यो 50वटा ग्यास मध्येको जुन ए भन्ने ग्यास छ, यो ए भन्ने ग्यासले चाहिँ यो पिटीमा कति कन्ट्रिब्युट गर्छ त्यसलाई हामीले के भन्छौँ, पार्सियल प्रेसर भन्छौँ है। त्यसलाई हामीले पार्सियल प्रेसर भन्छौँ। म यसको डेफिनेसन पनि लेखिदिन्छु। Partial pressure is the PA भनेर हामीले पार्सियल प्रेसरलाई पिए भनेर डिनोट गर्छौँ, सरी है। पार्सियल प्रेसर भनेको चाहिँ it is the pressure, pressure is a pressure that is exerted by an individual gas in a mixture of gases है, in a mixture of gases। यसलाई चाहिँ हामीले के भन्छौँ, पार्सियल प्रेसर भन्छौँ है। र जनरली हामीले जुन हाम्रो डिफ्युजन, हाम्रो जुन यो ग्यासेस एक्सचेन्जमा मेजर गर्ने प्रेसर भनेको चाहिँ पार्सियल प्रेसरको टर्ममै मेजर गर्छौँ है। र हामीले पिए भनेर पार्सियल प्रेसरलाई डिनोट गर्छौँ। त्यही भएर हामीले अब लेख्दाखेरि चाहिँ हामीले के लेख्छौँ भन्दाखेरि चाहिँ पिएओ2 भनेको पार्सियल प्रेसर अफ O2 र जुन पिएसिओ2 भनेको पार्सियल प्रेसर अफ CO2 है। ल, अब कुरा गरौँ हामी, यसलाई हल्का राम्रोसँग लेखौँ ल है। ल, अब कुरा गरौँ पार्सियल प्रेसरलाई हामीले केमा मेजर गर्छौँ त, unit of measurement of partial pressure is, unit of measurement चाहिँ के हो हाम्रो एमएम अफ मिलिमिटर अफ मर्क्युरी है। यो त मैले सिकाउनै पर्दैन, एउटा फिजिक्स र केमिस्ट्रीमा त यो धेरै आइसक्छ यो कुरा। यो त जस्ट मैले के दिएको त एउटा कुरा भनिदिएको मात्र है, रिभिजनको लागि है। ल, अब हामी कुरा गरौँ कि हाम्रो जुन डिफ्रेन्ट ग्यासेसहरू छ, ग्यास यो जुन O2 र CO2 छ, O2 र CO2 को चाहिँ डिफ्रेन्ट डिफ्रेन्ट फेजहरूमा चाहिँ कति कति यसको पार्सियल प्रेसर्स हुन्छ चाहिँ लेख्न पर्छ। रेस्पिरेटरी ग्यास छ है, सुरुमा हामी यसको टेबल बनाऊँ एउटा। रेस्पिरेटरी ग्यासहरू भयो। रेस्पिरेटरी ग्यासमा चाहिँ हामीले O2 र CO2 अहिले इन्क्लुड गऱ्यौँ है। अब हामीले कुरा गरौँ कि एटमोस्फेरिक एयरमा चाहिँ, एटिएम भनेको एटमोस्फेरिक एयरमा चाहिँ यो CO2 र O2 को कति पार्सियल प्रेसर छ त त्यो कुरा गर्छौँ। त्यसपछि हामीले जुन एल्भियोलर ग्यास छ, एल्भियोलाईमा चाहिँ यो O2 र CO2 को कति पार्सियल प्रेसर छ त्यो कुरा गर्छौँ। अनि ब्लडमा यसको के छ, ब्लडमा पनि दुईवटा किसिमको ब्लड छ। ब्लडमा पनि एउटा मैले O2 sorry oxygenated blood भन्नेलाई मैले अक्सी गरेँ र अर्को ब्लड डिअक्सी ब्लड है, डिअक्सी। म यो टेबल अहिले फेरि बुझाउँछु। र टिस्युमा है, टिस्युमा ल, अब मैले के भनेको भन्दाखेरि चाहिँ हामीले जेनरली कुरा गर्ने ग्यासेसहरू भनेको O2 र CO2 मात्र हो है। जेनरली हामीले कुरा गर्ने यो च्याप्टरमा कुरा गर्ने ग्यास भनेको चाहिँ O2 र CO2 मात्र हो र केही एमाउन्ट अफ हामीले कार्बन मोनोक्साइडलाई पनि इन्क्लुड गर्छौँ। तर टेबलले भन्न खोजेको, टेबलमा मैले के भने त्यो बुझ्नुपर्छ पहिला है। हामीले लिएको ग्यास के छ त? O2 र CO2 छ। र सुरुमा हामीले के गर्यौँ भन्दाखेरि चाहिँ एटिएम एयर भनेर इन्क्लुड गरेका छौँ। त्यो एटिएम एयर भनेको चाहिँ एटमोस्फियरिक एयर, जुन हाम्रो नर्मल एटमोस्फियर छ त्यो एटमोस्फियर एयरमा चाहिँ यो O2 को कति पार्सियल प्रेसर छ त त्यो कुरा, त्यो भनेको चाहिँ हाम्रो एटिएम एयरमा इन्क्लुड गर्छौँ हामीले होइन। र जुन हाम्रो एल्भियोलाइमा छ, एल्भियोलाइमा चाहिँ यो O2 को कति पार्सियल प्रेसर छ त त्यो कुरा गर्छौँ। त्यसपछि हाम्रो जुन यो ब्लड छ, ब्लड पनि हाम्रो अक्सिजनेटेड र डिअक्सिजनेटेड छ। अक्सिजनेटेड ब्लडमा चाहिँ हाम्रो O2 को कति पार्सियल प्रेसर हुन्छ त्यो कुरा गर्छौँ। त्यसपछि डिअक्सिजनेटेड ब्लडमा छ, त्यो डिअक्सिजनेटेड ब्लडमा चाहिँ यो O2 को कति पार्सियल प्रेसर हुन्छ त्यो कुरा गर्छौँ। त्यसपछि टिस्युमा चाहिँ कति हुन्छ त्यो कुरा गर्छौँ। Same goes for CO2 है। ल, अब कुरा गरौँ हामी हाम्रो, ल म टेबल बनाउँछु है, राम्रो देखिन्छ। ल सरी, राम्रो बनाऊँ भनेर हो। ल है भयो। जुन हाम्रो एटमोस्फेरिक एयरमा छ, एटमोस्फेरिक एयरमा चाहिँ हाम्रो जुन एटमोस्फेरिक एयरमा जुन छ हाम्रो यो O2 को चाहिँ अराउन्ड कति हुन्छ त? 159 mm of Hg हुन्छ है यसको एटमोस्फेरिक प्रेसर। त्यस पछाडि चाहिँ जुन एल्भियोलाइमा छ, एल्भियोलाइमा चाहिँ हाम्रो 104 हुन्छ र यसलाई हामीले चाहिँ अप्रोक्सिमेटली 100 लेख्नु मिल्छ है। र जुन यो ब्लडमा छ, ब्लडमा चाहिँ हाम्रो O2 को कति हुन्छ त? अक्सिजनेटेड ब्लडमा है, अक्सिजनेटेड ब्लडमा चाहिँ हाम्रो अराउन्ड 95 हुन्छ है। र जुन यो टिस्यु छ, टिस्युमा चाहिँ यसको कति हुन्छ त? ए सरी, डिअक्सिजनेटेड, डिअक्सीमा चाहिँ डिअक्सीमा कति भयो? 40 भयो र टिस्युमा चाहिँ 40 भयो है। CO2 को त्यस्तै गरी कति छ त? 0.3 भयो। त्यस्तै गरी 0.3 हाम्रो एटमोस्फियरमा भयो। त्यसपछि एल्भियोलाइमा कति छ त? 40 छ। त्यसपछि जुन ब्लडमा चाहिँ कति छ त? 45 छ है। सरी, 45 चाहिँ डिअक्सीमा है, 45 हाम्रो डिअक्सीमा, अक्सीमा चाहिँ कति छ? 40 छ है। त्यस्तै गरी टिस्युमा चाहिँ कति छ? 45 छ है। यहाँ क्वेसन उठ्न सक्छ कि जुन यो एटमोस्फेरिक एयर छ, एटमोस्फेरिक एयर त हामीले लिने हो है, एटमोस्फेरिक एयर त हामीले सास लिएको हावा हो नि त है। मैले बुझाइदिन्छु यो, कसैलाई कन्फ्युजन हुनसक्छ। मैले के भने भन्दाखेरि चाहिँ हाम्रो यो एल्भियोलाई भयो है, एल्भियोलाई भयो। त्यसपछि जुन हाम्रो यो एटमोस्फेरिक एयर छ, एटमोस्फियरमा एयर छ, यो एयर हामीले लियौँ भनेपछि हाम्रो एल्भियोलाइमा जाने एयर त सेम एयर हो है। यदि सेम एयर हो भनेपछि चाहिँ यहाँ अक्सिजनको पार्सियल प्रेसर 159 हुने, फेरि यहाँ एल्भियोलाइमा फेरि अक्सिजनको पार्सियल प्रेसर चाहिँ 104 हुने किन त भनेर क्वेसन हुनसक्छ। किन भनेपछि जुन हाम्रो कन्डक्टिङ जोन छ नि, कन्डक्टिङ जोन छ, त्यो कन्डक्टिङ जोनबाट जाँदाखेरि चाहिँ कन्डक्टिङ जोनबाट जुन हाम्रो इनहेल गरेको एयर गइरहेको हुन्छ है, त्यो कन्डक्टिङ जोनमा चाहिँ के भइदिन्छ भन्दाखेरि चाहिँ ह्युमिडिफाई भइदिन्छ कि, ह्युमिडिफाई भइदिन्छ। अब त्यो ह्युमिडिफाई भएपछि त्यो के हुन्छ त्यसमा, त्यो जुन पार्सियल प्रेसरमा चेन्ज आइदिन्छ है। त्यही भएर एटमोस्फेरिक एयरमा चाहिँ एउटा हुन्छ र जुन त्यही एटमोस्फेरिक एयर हामीले इनहेल गऱ्यौँ भनेपछि हाम्रो एल्भियोलाइमा चाहिँ के हुन्छ, पार्सियल प्रेसर अलिकति फरक आउँछ है। यो टेबल चाहिँ हाम्रो एनइबी पोइन्ट अफ भ्यूले इम्पोर्टेन्ट भनेको चाहिँ यति मात्र हो। कता गयो, एउटा यो एनइबी पोइन्ट अफ भ्यूले इम्पोर्टेन्ट भनेको चाहिँ यो, सरी है, एनइबी पोइन्टले इम्पोर्टेन्ट भनेको चाहिँ के हुन्छ यो हो। फेरि एनइबी पोइन्टले इम्पोर्टेन्ट भनेको चाहिँ यिन दुईवटा हो है, एल्भियोलाइमा, अक्सी ब्लडमा र डिअक्सी ब्लडमा। तर इन्ट्रान्स पोइन्ट अफ भ्यूले चाहिँ हाम्रो सबै पढ्नुपर्छ है। इन्ट्रान्समा यदि हामीले क्वेसन गर्नु पऱ्यो भने चाहिँ हामीले एटिएम पनि पढ्नु पऱ्यो, एटिएम एयर र हाम्रो टिस्युको पनि पढ्नु पऱ्यो है। तर यदि हामीलाई एनइबीमा मात्र पढ्नु, एनइबीको लागि मात्र प्रिपेयर गर्नु छ भने चाहिँ हामीलाई एटमोस्फेरिक एयर र टिस्युको परेन है। ल, अब हामी कुरा गरौँ। अब हामीले ल अब स्टार्ट गरौँ है। जुन यहाँ हामीलाई डाटा दिएको छ त्यो डाटाले चाहिँ के देखायो भन्दाखेरि चाहिँ concentration gradient for oxygen in different phases है। हाम्रो जुन अक्सिजन र CO2 को जुन हाम्रो प्रेसरको कन्सन्ट्रेसन छ, त्यो कन्सन्ट्रेसन चाहिँ हाम्रो डिफ्रेन्ट डिफ्रेन्ट सिचुएसनमा चाहिँ कति कति हुन्छ भनेर देखायो है। त्यस्तै गरी अब यदि हामीले सोल्युबिलिटीको कुरा गर्ने हो भनेपछि है, सोल्युबिलिटी कहाँ भन्दाखेरि वाटरमा, एयरमा होइन है, हामीले ब्लडमा यदि हामीले कुन ग्यास कतिको सोल्युबल छ भनेर कुरा गर्ने हो भनेपछि हाम्रो जुन यो कार्बन डाइअक्साइड छ, कार्बन डाइअक्साइड चाहिँ around 20 to 25 times more soluble than O2 है, times more soluble than O2 है। ल, O2 त्यही भएर चाहिँ त्यो यो CO2 चाहिँ के हुन्छ हाम्रो 20 to 25 times more soluble than O2 हुन्छ। Therefore it can diffuse through the diffusion membrane per unit difference in partial pressure more higher. के भन्नु भन्दाखेरि as the solubility of CO2 is 20 to 25 times more soluble than O2 है, the amount of CO2 that can diffuse through the diffusion membrane per unit difference in partial pressure is much higher compared to that of O2 भन्यो है। सिन्स हाम्रो ब्लडमा चाहिँ हाम्रो CO2 more easily dissolve हुन्छ, त्यही भएर चाहिँ जुन यो रेस्पिरेटरी मेम्ब्रेन हुन्छ, रेस्पिरेटरी मेम्ब्रेनबाट चाहिँ CO2 को डिफ्युजन जुन हुन्छ नि, डिफ्युजन रेट, त्यो चाहिँ के हुन्छ, एकदम हाई हुन्छ, एकदम हाई हुन्छ है। यो किन भन्दाखेरि चाहिँ हाम्रो O2 भनेको चाहिँ हेमोग्लोबिनमा बाइन्ड हुन्छ नि त, हेमोग्लोबिनमा बाइन्ड हुने O2 भनेको है, यो हेमोग्लोबिनमा भनेपछि हेमोग्लोबिनमा चाहिँ हाम्रो 4 मोलिकुल O2 bind भयो है। र O2 को जुन सोल्युबिलिटी छ त्यो चाहिँ हाम्रो के हुन्छ, CO2 भन्दा कम हुन्छ। र CO2 को जुन सोल्युबिलिटी छ, CO2 को सोल्युबिलिटी ब्लडमा बढी हुन्छ, ब्लडमा के हुन्छ त, इन्क्रिज हुन्छ, मतलब higher amount of CO2 is located in the blood होइन। र जुन हाम्रो higher amount of O2 is located in the hemoglobin, त्यही भएर चाहिँ यदि ब्लडमा higher amount of CO2 छ भनेपछि हाम्रो जब यो CO2 चाहिँ रेस्पिरेटरी मेम्ब्रेनमा पुग्यो भने चाहिँ it can easily pass through the respiratory membrane है। त्यही भएर चाहिँ यसको जुन सिग्निफिकेन्स चाहिँ के हो भन्दाखेरि चाहिँ 20 to 25 times more soluble भन्नुको मतलब चाहिँ CO2 can easily diffuse through diffusion membrane than O2 है। ल, यो चाहिँ हामीले बुझ्नुपर्छ। अब अर्को कुरा हामी यहाँ गरौँ, हाम्रो डिफ्युजन मेम्ब्रेनको जुन कन्टेन्ट छ त्यो हामीले पढिसक्यौँ। डिफ्युजन मेम्ब्रेन चाहिँ हाम्रो कुन कुन लेयरबाट बनेको छ, कतिवटा कतिवटा लेयर छन् त्यसमा है, त्यो कन्टेन्ट्सहरू हामीले पढिसक्यौँ। अब हामी कुरा गर्छौँ ट्रान्सपोर्ट अफ ग्यासेस है। डिफ्युजन हामीले पढ्यौँ, अब हामी कुरा गर्छौँ ट्रान्सपोर्ट अफ ग्यासेस। अब यहाँ इन्ट्रान्समा के सोधिन्छ भन्दाखेरि चाहिँ रेसियो सोधिन्छ है। रेसियो चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ जुन हाम्रो 100:40 यो चाहिँ हाम्रो O2 र CO2 को रेसियो हो है एल्भियोलाइमा। र जुन यो 44:40 छ यो चाहिँ हाम्रो CO2 र O2 है, यो जस्ट उल्टो CO2 र O2 को रेसियो यो चाहिँ कसमा भन्दाखेरि चाहिँ blood that is coming to alveoli for exchange. हाम्रो डिअक्सिजनेटेड ब्लडमा चाहिँ हाम्रो डिअक्सिजनेटेड ब्लडमा हाम्रो CO2 र O2 को रेसियो 44:40 छ। र जुन एल्भियोलाइमा अर अक्सिजनेटेड ब्लडमा चाहिँ हाम्रो O2 र CO2 को रेसियो कति हुन्छ त यो हुन्छ। यो हाम्रो अक्सिजनेटेड ब्लड अर एल्भियोलाइमा, यो चाहिँ हाम्रो डिअक्सिजनेटेड ब्लडमा है। यो हाम्रो इन्ट्रान्समा चाहिँ फ्रिक्वेन्टली एन्सर गर्नु मिल्ने क्वेसन, सोध्ने क्वेसन हो, हामीले चाहिँ एन्सर यसरी थाहा पाउनुपर्छ। 100:40 र 44:40 है, नझुक्किने। ल, अब हामी कुरा गरौँ ट्रान्सपोर्ट अफ ग्यासेसमा। ट्रान्सपोर्ट अफ ग्यासेस, CO2 र O2 हाम्रो ब्लडबाट चाहिँ कसरी ट्रान्सपोर्ट हुन्छ है। हाम्रो जुन ग्यासेस ट्रान्सपोर्टको लागि मेन मिडियम भनेको भने, मेन मिडियम भनेको त के हो, ब्लडै हो होइन। Blood is the main medium, blood हाम्रो के हो, main medium for the transport of gas, medium for the transport of gas है। त्यसपछि जुन हाम्रो ग्यासेस ट्रान्सपोर्टमा चाहिँ हाम्रो दुईवटा ग्यास छ, एउटा छ हाम्रो O2 र अर्को छ हाम्रो CO2 होइन। र जुन O2 र CO2 छ, they both are transported by blood होइन, दुइटैलाई हाम्रो ब्लडले ट्रान्सपोर्ट गर्छ। तर ब्लडको चाहिँ कुन कम्पोनेन्टले O2 transport गर्छ र कुन कम्पोनेन्टले CO2 transport गर्छ त्यो चाहिँ हाम्रो थाहा पाउनुपर्छ कि O2 is mainly transported in the blood through a component है। हाम्रो चाहिँ ब्लडमा चाहिँ के हुन्छ, हामीले आरबिसी पढेका थियौँ। आरबिसीमा चाहिँ हाम्रो के के पढेका थियौँ भन्दाखेरि चाहिँ RBC is made up of एउटा हाम्रो रेड पिगमेन्ट, त्यसलाई हामीले भन्छौँ हेमोग्लोबिन है, हेमोग्लोबिन। त्यही हेमोग्लोबिनले चाहिँ हाम्रो O2 क्यारी गर्छ है। ब्लडमा O2 क्यारी गर्ने भनेको चाहिँ हेमोग्लोबिन। ब्लडमा O2 क्यारी गर्ने भनेको चाहिँ हेमोग्लोबिन है। हेमोग्लोबिनको अब हामी कुरा गरौँ। Hemoglobin is made up of two components, those are heme and globin. Hemoglobin हाम्रो दुईवटा कम्पोनेन्टले बनेको हुन्छ, those are हेम र ग्लोबिन है। ग्लोबिन भनेको चाहिँ प्रोटिन हो, ग्लोबिन भनेको चाहिँ प्रोटिन हो, हेम भनेको चाहिँ हाम्रो आइरन पार्ट हो है, आइरन पार्ट हो। र हेमोग्लोबिनमा चाहिँ हाम्रो कुन टाइप अफ आइरन हुन्छ? सिन्स हाम्रो आइरन दुईवटा उसमा स्टेटमा एक्जिस्ट गर्न सक्छ होइन, या फिर +2मा पनि हुन सक्यो, या फिर +3 फेरसमा पनि हुन सक्यो, फेरिकमा पनि हुन सक्यो, फेरसमा पनि हुन सक्यो, फेरिकमा पनि हुन सक्यो होइन। र जुन हाम्रो बडीमा चाहिँ जुन हेमोग्लोबिनमा प्रेजेन्ट भएको आइरन चाहिँ कुन स्टेटमा प्रेजेन्ट हुन्छ त भन्दाखेरि चाहिँ हेमोग्लोबिनमा प्रेजेन्ट भएको आइरन चाहिँ हाम्रो याफी +2 फेरस स्टेटमा प्रेजेन्ट हुन्छ है। र जुन हाम्रो बडीबाट अब्जर्भ हुने, जुन अब्जर्भ हाम्रो बडीबाट अब्जर्भ हुने आइरन हो, त्यो आइरन चाहिँ हाम्रो एफई +3 स्टेटमा अब्जर्भ हुन्छ भनेपछि हेममा प्रेजेन्ट भएको आइरन चाहिँ एफई +2 स्टेटमा, फेरस स्टेटमा प्रेजेन्ट हुन्छ है। सो हाम्रो O2 चाहिँ O2लाई चाहिँ हामीले O2 चाहिँ हाम्रो सरी O2ले चाहिँ हाम्रो केलाई क्यारी गर्ने भयो त भन्दाखेरि चाहिँ सरी O2लाई चाहिँ हाम्रो सरी O2लाई चाहिँ हामीले हाम्रो केले क्यारी गर्ने भयो, O2लाई हाम्रो केले क्यारी गर्ने भयो त भन्दाखेरि चाहिँ हेमोग्लोबिनले क्यारी गर्ने भयो है, हेमोग्लोबिनले क्यारी गर्ने भयो होइन। So O2 when binds with hemoglobin it form oxyhemoglobin, oxyhemoglobin. र के टेन्डेन्सी हुन्छ त भन्दाखेरि चाहिँ हेमोग्लोबिनमा हाम्रो 4 मोलिक्युल्स अफ हेम हुन्छ र 4 मोलिक्युल्स अफ ग्लोबिन हुन्छ होइन। त्यो 4 molecules of heme can bind to 4 molecules of O2 है। 4 मोलिक्युल्स अफ O2 भनेपछि हाम्रो total amount of atoms of O2 कति भयो त 8 एटम्स अफ O2 है। ल यो थाहा पाउनु पऱ्यो, 4 molecules of O2, 8 amounts of oxygen, O2 9, 8 amounts of oxygen, 4 molecules of O2। र यसको टेन्डेन्सी कस्तो हुन्छ भन्दाखेरि चाहिँ यदि हेमोग्लोबिनमा एउटा O2 आएर बाइन्ड भयो सपोज है, फर्स्ट स्टेपमा हाम्रो एउटा O2 आएर बाइन्ड भयो है हेमोग्लोबिनमा। अब यो O2ले के गर्छ भन्दाखेरि चाहिँ फर्दर जुन अरू अक्सिजन यहाँ बाइन्ड हुनु, अरू हाम्रो तिनवटा अक्सिजन बाइन्ड हुनुपर्ने छ होइन, त्यो तिनवटा अक्सिजन बाइन्ड हुने टेन्डेन्सीलाई चाहिँ बढाउँछ कि। भन्न खोजेको एउटा O2 यहाँ आएर बाइन्ड भयो भनेपछि चाहिँ अर्को O2 यहाँ आउन के गर्छ, अब अर्को O2लाई यसले बोलाउँछ, यसले चाहिँ अर्को O2लाई के गर्ने बोलाउने भयो। दुईवटा O2 bind भएपछि अब यिनी दुईवटा O2ले चाहिँ अरू O2लाई चाहिँ के गर्ने भयो, बोलाउने भयो। मतलब के हुन्छ त समेटिभ पावर भयो कि एउटा O2ले अर्कोलाई बोलाउने भयो र अर्को O2ले अर्कोलाई बोलाउने भयो है। जनरली के हुन्छ हाम्रो जति जति स्याचुरेसन बढ्दै गयो त्यति त्यति चाहिँ हाम्रो जुन हाम्रो रियाक्सनको टेन्डेन्सी के हुन्छ घट्दै जान्छ होइन। तर यसमा के छ भन्दाखेरि चाहिँ जति जति हाम्रो O2को स्याचुरेसन बढ्दै गयो त्यति त्यति हाम्रो यिनीहरूको बाइन्डिङ टेन्डेन्सी पनि के हुन्छ बढ्दै बढ्दै जान्छ है। जस्ट यहाँ रिभर्सिबल छ है। जनरली हामी रियाक्सन्सहरूमा के हुन्छ भन्दाखेरि चाहिँ जति जति हाम्रो जुन रियाक्सनको टेन्डेन्सी बढ्दै गयो, स्याचुरेसन बढ्दै गयो, कुनै पनि मोलिकुलको स्याचुरेसन बढ्दै गयो त्यति त्यति हाम्रो रियाक्सनको टेन्डेन्सी के हुन्छ घट्दै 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 गइरहेको हुन्छ। तर यहाँ के हुन्छ त जति जति हाम्रो O2को स्याचुरेसन हेमोग्लोबिनमा बढ्दै बढ्दै गयो त्यति त्यति यिनीहरूको के हुन्छ त अझै बाइन्डिङ हुने क्यापेसिटी के हुन्छ बढ्दै बढ्दै जान्छ है। यो चाहिँ हाम्रो थाहा पाउनुपर्छ। ल अब हामी कुरा गरौँ, मैले भनिसकेँ हेमोग्लोबिनमा चाहिँ हाम्रो हेम र ग्लोबिन छ र यहाँ म पर्सेन्टेज पनि लेखिदिन्छु। हेम is about 5% है र जुन ग्लोबिन छ ग्लोबिन चाहिँ अबाउट के हुन्छ 95% है। र जुन हाम्रो ग्लोबिन छ globin is a protein, it is made up of 4 polypeptides है। It is made up of 4, मैले छुट्याइ लेख्न 4 पोलिपेप्टाइड होइन, जसमा चाहिँ के हुन्छ दुईवटा अल्फा चेन र दुईवटा बिटा चेन हुन्छ। यो चाहिँ हाम्रो एडल्टमा है। ग्लोबिन पार्ट अफ हेमोग्लोबिनमा चाहिँ हाम्रो 2 अल्फा र 2 बिटा चेन हुन्छ एडल्टमा, तर फिटसमा चाहिँ के हुन्छ त दुईटा अल्फा र दुईटा डेल्टा चेन हुन्छ है। डेल्टा चेन हुन्छ फिटसहरूमा, यो थाहा पाउनुपर्छ, डेल्टा चेन हुन्छ फिटसहरूमा। अब हामी कुरा गरौँ, हामीले जेनरली ट्रान्सपोर्ट त हामीलाई थाहा नै छ है, कसरी हुन्छ त भन्दाखेरि चाहिँ जुन हामीले एयर इन्सपायर गऱ्यौँ त्यो चाहिँ हाम्रो एल्भियोलाईमा पुग्यो होइन। त्यसपछि जुन हाम्रो यसै तल क्यापिलरी हुन्छ, क्यापिलरीमा जुन एक्सचेन्ज भयो, यताबाट हाम्रो डिअक्सी O2 आइरहेको थियो, मतलब डिअक्सिजनेटेड ब्लड आइरहेको थियो, यताबाट के हुन्छ एक्सचेन्ज भइसकेपछि चाहिँ हाम्रो अक्सिजनेटेड ब्लड गइरहेछ। अब यो ब्लड चाहिँ कहाँ जान्छ हार्टमा जान्छ होइन, हार्टमा गयो, अघि हार्टबाट यता गइरहेको थियो, अब हार्टबाट फेरि फिर्ता हार्टमा आयो। अब हार्टबाट के हुन्छ त हार्टबाट के हुन्छ हाम्रो डिफ्रेन्ट पार्ट्स अफ the बडीमा चाहिँ के हुन्छ यो अक्सिजनेटेड ब्लड अब ट्रान्सपोर्ट हुन्छ यसरी है। यसरी यो मेकानिजम सबलाई थाहा छ, यो मेकानिजमलाई म फर्दर एक्सप्लेन गर्दिनँ। हाम्रो यहाँ मेन मुद्दाको कुरा के हो भन्दाखेरि चाहिँ अब हेमोग्लोबिन र हाम्रो हेमोग्लोबिन डिसोसिएसन कर्भको बारेमा हो है। Haemoglobin dissociation curve. So हामीलाई थाहा भइसक्यो कि heme is the respiratory carrier part and unit of blood. Heme is the respiratory carrier part of blood हैन। यसमा चाहिँ के हुन्छ हाम्रो आइरन हुन्छ, आइरन चाहिँ हाम्रो Fe+2 ferrous फर्ममा प्रेजेन्ट हुन्छ है। अब्जर्भ हुने चाहिँ Fe+3 फर्ममा हो है। ल, so each haemoglobin can carry a maximum of 4 molecules of oxygen. मैले भनिसकेँ इच हेमोग्लोबिनले चाहिँ 4वटा O2 क्यारी गर्छ, मतलब 8वटा अक्सिजन है। ल, अब कुरा गरौँ पार्सियल प्रेसर अफ हेमोग्लोबिनलाई चाहिँ हामीले यदि एउटा कर्भमा डिनोट गर्नु पर्यो भने चाहिँ है, हामीले जुन अब के गर्छौँ भन्दाखेरि चाहिँ हेमोग्लोबिन स्याचुरेसन र पार्सियल प्रेसर अफ O2लाई चाहिँ हामीले एउटा कर्भमा डिनोट गर्छौँ, कर्भमा, and that curve is famously known as oxygen haemoglobin dissociation curve है। Oxygen haemoglobin dissociation curve OHCD भनिन्छ यसलाई है। यो कर्भलाई चाहिँ, यो कर्भमा चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ एउटा एक्स एक्सिस हुन्छ, अनि त्यसपछि अर्को वाइ एक्सिस हुन्छ है। एक्स एक्सिसमा चाहिँ जहिले हामीले के गर्छौँ त भन्दाखेरि चाहिँ पर्सेन्टेज अफ हेमोग्लोबिन स्याचुरेसन गर्छौँ कि है। यहाँ चाहिँ हामीले कति पर्सेन्टेज अफ हेमोग्लोबिन स्याचुरेटेड छ, पर्सेन्टेज अफ हेमोग्लोबिन स्याचुरेसन यो साइडमा राख्छौँ र जुन हाम्रो वाइ एक्सिसमा राख्यौँ होइन, र जुन एक्स एक्सिसमा छ, एक्स एक्सिसमा चाहिँ हामीले के राख्छौँ त पार्सियल प्रेसर अफ O2 राख्छौँ, पार्सियल प्रेसर अफ O2 राख्छौँ होइन। जनरली यदि partial pressure of O2 0 हुने बेला हेमोग्लोबिनमा के हुन्छ त कुनै पनि अक्सिजन मोलिक्युल हुँदैन है। त्यस्तै गरी जति जति हामीले पार्सियल प्रेसर अफ O2 बढाउँदै गयौँ त्यति त्यति हाम्रो के हुन्छ त हेमोग्लोबिनको स्याचुरेसन, सरी हेमोग्लोबिनमा चाहिँ अक्सिजनको स्याचुरेसन बढ्दै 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 जान्छ होइन। र एउटा पोइन्ट आउँछ जतिखेर चाहिँ के हुन्छ त यो हेमोग्लोबिनको जुन कन्सन्ट्रेसन छ त्यो कन्सन्ट्रेसन चाहिँ के हुन्छ त पिकमा पुग्छ। अब त्योभन्दा बढी हेमोग्लोबिनले चाहिँ अक्सिजनलाई चाहिँ एक्युमुलेट गर्न सक्दैन, त्यसपछि चाहिँ हाम्रो के हुन्छ यो स्याचुरेसनतिर जान थाल्छ होइन। यस्तो होइन कि जति हामीले पार्सियल प्रेसर अफ अक्सिजन बढायो त्यति धेरै हाम्रो हेमोग्लोबिनले चाहिँ अक्सिजन एक्युमुलेट गर्न सक्ने, त्यस्तो हुँदैन है। जति धेरै अक्सिजनको पार्सियल प्रेसर बढायो त्यति धेरै हेमोग्लोबिनले हेमोग्लोबिन अक्सिजनसँग बाइन्ड गर्न सक्ने होइन। हेमोग्लोबिनको पनि एउटा स्पेसिफिक क्यापेसिटी हुन्छ, त्योभन्दा बढी हेमोग्लोबिनले अक्सिजनसँग बाइन्ड गर्न सक्दैन होइन। तर त्यो कन्डिसन चाहिँ केसँग अप्लाई हुन्छ भन्दाखेरि चाहिँ जति हामीले पार्सियल प्रेसर बढाउँदै गयौँ त्यति धेरै अक्सिजनको स्याचुरेसन बढ्दै जान्छ भन्ने टर्मसँग यो चाहिँ अप्लाई गर्न मिल्छ होइन। र जनरली जुन यो हाम्रो 100% पार्सियल प्रेसर अफ अक्सिजन हाम्रो 100 हुने बेला चाहिँ हाम्रो जुन हेमोग्लोबिनको स्याचुरेसन चाहिँ कति हुन्छ त 98 जति हुन्छ, अप्रोक्सिमेटली 98 हुन्छ होइन। र जुन यो के अरे 50% हेमोग्लोबिनको कन्सन्ट्रेसन 50 हुने बेला चाहिँ है, जब हेमोग्लोबिनहरू 50% स्याचुरेटेड हुँदाखेरि चाहिँ कति पार्सियल प्रेसर हुन्छ त, कति पार्सियल प्रेसरमा चाहिँ हेमोग्लोबिनहरू 50% स्याचुरेटेड हुन्छ भन्दाखेरि चाहिँ अबाउट 25 mg, P 25 mm of Hg को बेला चाहिँ हेमोग्लोबिन are 50% saturated है, 50% स्याचुरेटेड। यो थाहा पाउनु पर्यो। यो कर्भलाई चाहिँ हामीले के भन्छौँ अक्सिजन हेमोग्लोबिन डिसोसिएसन कर्भ है, oxygen haemoglobin dissociation curve. And the shape of this curve is sigmoid. Sigmoid सोधिन्छ इक्जाममा, shape of this curve is sigmoid. अब हामीले के थाहा पाउनुपर्छ भन्दाखेरि चाहिँ कुनै कुनै कन्डिसनमा चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ यो कर्भ राइटतिर सिफ्ट भइदिन्छ होइन, र कुनै कुनै कन्डिसनमा चाहिँ यो कर्भ लेफ्टतिर सिफ्ट भइदिन्छ है। त कस्तो कस्तो कन्डिसनमा चाहिँ यो कर्भ राइटतिर सिफ्ट हुन्छ र कस्तो कस्तो कन्डिसनमा चाहिँ यो कर्भ लेफ्टतिर सिफ्ट हुन्छ होइन। राइटतिर सिफ्ट हुनुको मतलब के हो त, एकचोटि आफै यसबाट हेरौँ त। राइटतिर सिफ्ट भएपछि के हुन्छ त, हामीले सर यो अब सपोज यो राइटतिर सिफ्ट भयो, यो राइटतिर सिफ्ट भइरहेछ भनेपछि चाहिँ के हो त भन्दाखेरि चाहिँ हामीले अघि यति पार्सियल अघि हामीले यति प्रेसर दिँदाखेरि हाम्रो यति स्याचुरेट भइरहेको थियो भनेपछि अब हाम्रो के हुन्छ त राइटतिर सिफ्ट भयो भने चाहिँ त्यति एमाउन्ट अफ प्रेसर दिने बेला चाहिँ थोरै स्याचुरेटेड हुन्छ अक्सिजन हैन। अक्सिजन चाहिँ के हुन्छ? लेस स्याचुरेटेड हुन्छ है। ल है, मैले फेरि भने यहाँ, यदि हाम्रो अक्सिजनको curve, oxygen haemoglobin dissociation curve हैन, हाम्रो oxygen haemoglobin dissociation curve normally हाम्रो कस्तो थियो त? नर्मल्ली हाम्रो यस्तो थियो यो है। अब कस्तो हो त? राइटतिर सिफ्ट भयो। यो भन्नुको मतलब के हो भन्दाखेरि चाहिँ मैले यति एमाउन्ट अफ प्रेसरमा चाहिँ मेरो के थियो त अघि न यति स्याचुरेटेड भएको थियो हैन, तर अब त्यही एमाउन्ट अफ प्रेसरमा चाहिँ मेरो के भइरहेछ? थोरै हेमोग्लोबिन स्याचुरेसन भइरहेछ। मतलब tendency of hemoglobin towards, sorry, affinity of hemoglobin towards O2 decreases, मतलब hemoglobin can easily unload O2 हैन। यो भनेको बुझ्नु पर्यो है। जति जति हाम्रो कर्भ चाहिँ राइटतिर सिफ्ट हुँदै जान्छ त्यति त्यति हाम्रो हेमोग्लोबिनको चाहिँ अक्सिजनसँग एफिनिटी त्यति त्यति कम हुँदै जान्छ। यदि हेमोग्लोबिनलाई अक्सिजनसँग माया नै छैन भनेपछि हेमोग्लोबिनले अक्सिजनलाई त छोडिदिने भयो हैन। मैले यहीँ लेखेको चाहिँ यही हो है। यदि हेमोग्लोबिनलाई चाहिँ अक्सिजनसँग कति माया नै कम भइसक्यो भनेपछि चाहिँ हेमोग्लोबिनले अक्सिजनलाई चाहिँ के गर्ने भयो? इजिली छोड्न सक्ने भयो। मतलब hemoglobin can easily unload O2 towards tissue हैन। र यदि हाम्रो यो जुन हेमोग्लोबिन डिसोसिएसन कर्भको चाहिँ यदि यो चाहिँ हाम्रो लेफ्टतिर सिफ्ट भयो भनेपछि अब त्यही प्रेसरमा चाहिँ के हुन्छ त भन्दाखेरि चाहिँ त्यही एमाउन्ट प्रेसरमा मेरो हेमोग्लोबिन चाहिँ मोर स्याचुरेटेड हुने भयो। मतलब हेमोग्लोबिनको एफिनिटी टुवार्ड्स O2 के हुने भयो? बढ्ने भयो। हेमोग्लोबिनले O2लाई धेरै माया गर्ने भयो। अब धेरै माया गर्नुको मतलब के भयो त? हेमोग्लोबिनले O2लाई इजिली अनलोड गर्न सक्ने भएन हैन। Unloading of O2 becomes difficult. Unloading of O2 become difficult because hemoglobin has high affinity towards O2। हाम्रो सिग्निफिकेन्स चाहिँ यति बुझ्नुपर्छ है हामीले है। यदि हाम्रो अक्सिजन हेमोग्लोबिन डिसोसिएसन कर्भ राइटतिर सिफ्ट भएपछि के हुन्छ, लेफ्टतिर सिफ्ट भएपछि के हुन्छ थाहा पाउनुपर्छ। राइटतिर सिफ्ट, राइटको कन्डिसन भयो, यो हाम्रो लेफ्टको कन्डिसन भयो है। राइटतिर सिफ्ट भएपछि के हुने रहेछ त? Affinity of hemoglobin towards O2 decrease हुने रहेछ र के हुने रहेछ? Hemoglobin can easily unload O2 हुने रहेछ है। हेमोग्लोबिनको O2सँग माया कति पनि छैन, हेमोग्लोबिनले O2लाई इजिली छाड्न सक्ने भयो। तर यदि लेफ्टतिर भयो भने चाहिँ के भयो त? त्यही एमाउन्ट अफ पार्सियल प्रेसरमा हेमोग्लोबिन हाइली स्याचुरेटेड भइरहेछ, मतलब हेमोग्लोबिनले चाहिँ O2लाई धेरै माया मान्ने हो है। यदि धेरै माया मान्ने भयो भने चाहिँ इजिली छोड्न सक्ने भएन है। त्यही भएर अनलोडिङ अफ O2 के हुने भयो? डिफिकल्ट हुने भयो, डिफिकल्ट हुने भयो है। यो कन्सेप्ट हामीलाई के गर्नुपर्छ त? बुझ्नुपर्छ है। अब यहाँ डिफ्रेन्ट कन्डिसनहरू हुन्छ, जो कन्डिसनमा चाहिँ हाम्रो O2 चाहिँ राइटतिर सिफ्ट हुन्छ के, O2 चाहिँ के हुन्छ राइटतिर, यो जुन छ यो कर्भ यो चाहिँ राइटतिर सिफ्ट भएर हुन्छ। त्यो कन्डिसनहरू के के हुन्छ भन्दाखेरि चाहिँ एउटा चाहिँ हाम्रो टेम्परेचर इन्क्रिज भएपछि है, अर्को चाहिँ हाम्रो पिएच डिक्रिज भएपछि, अर्को चाहिँ हाम्रो के हो त एच प्लस साइन इन्क्रिज भएपछि, अर्को चाहिँ के हो त हाम्रो 2,4 बाइफोस्फोग्लिसरेट इन्क्रिज भएपछि है। Temperature increase, pH decrease, pH भनेको थाहा पाइहालिन्छ, पिएच डिक्रिज है। त्यसपछि हाम्रो 2,4 बाइफोस्फोग्लिसरेट अर यहाँ बिपिजी पनि लेखेको हुन्छ, कतै डिपिजी पनि लेखेको हुन्छ है। 2,4 बिपिजी अर 2,4 डिपिजी चाहिँ के हुनु पर्यो? इन्क्रिज हुनु पर्यो। यो कन्डिसनमा चाहिँ हाम्रो अक्सिजन हेमोग्लोबिन डिसोसिएसन कर्भ चाहिँ राइटतिर सिफ्ट हुन्छ है। ल, लेफ्टतिर सिफ्ट हुने भनेको चाहिँ यसको जस्ट अपोजिट, टेम्परेचर कम भयो, सेकेन्डमा पिएच इन्क्रिज भयो र 2,4 बाइफोस्फोग्लिसरेट डिक्रिज भयो है। कन्डिसनहरू यही नै हुन्। ए मैले अघि यो एच प्लस किन नलेखेको भन्दाखेरि चाहिँ पिएच डिक्रिज हुनु भनेको एच प्लस इन्क्रिज हुनु बराबर हो है, यो थाहा पाइहालिन्छ। ल, अब चाहिँ हाम्रो के थाहा पाउनुपर्छ भन्दाखेरि चाहिँ एउटा यहाँ इन्ट्रान्स पोइन्ट अफ भ्यूले के थाहा पाउनुपर्छ भन्दाखेरि चाहिँ एभ्री 100 ml of oxygenated ब्लडले चाहिँ हाम्रो अराउन्ड 5 ml of O2 चाहिँ टिस्युमा सप्लाई गर्छ है। 100 ml of ब्लडले 100 ml of ब्लडले around 20 ml of O2 carry गरिरहेको हुन्छ। यो 20 ml of O2बाट चाहिँ टिस्युमा दिने भनेको जम्मा 5 ml हो र बाँकीको 15 ml के हुन्छ ए बडीबाट वेस्ट भइरहेको हुन्छ है। हाम्रो 100 ml of ब्लडले 20 ml of O2 क्यारी गर्ने भयो होइन, 100 ml of ब्लडले 20 ml of O2 carry गर्ने भयो र 20 ml of O2बाट पनि टिस्युमा पुग्ने भनेको 5 ml मात्र हो र बाँकीको जुन 15 ml छ त्यो 15 ml चाहिँ के हुन्छ? वेस्ट हुने हो है। ल है, अब मैले यहाँ के थाहा पाउनु पर्यो अर्को कुरा भन्दाखेरि चाहिँ जुन हाम्रो 1 ग्राम अफ हिमोग्लोबिन छ है, 1 ग्राम अफ हेमोग्लोबिन है, 1 ग्राम अफ हेमोग्लोबिन छ, यो 1 ग्राम अफ हेमोग्लोबिनले चाहिँ हाम्रो कति एमाउन्ट अफ O2 क्यारी गर्ने भयो त, कति एमाउन्ट अक्सिजन क्यारी गर्छ त? 1 ग्राम हेमोग्लोबिनले about 1.34 ml of oxygen carry गर्छ है। र जुन हाम्रो 100 ml of blood छ, 100, मैले के बुझाउँदैछु भन्दाखेरि चाहिँ यो जुन मैले अघि 100 ml of ब्लडले 20 ml of O2 carry गर्छ भने कसरी आयो त्यो यो बुझाउँदैछु है। 100 ml of ब्लडमा अब around 12 to 16 gram of hemoglobin present हुन्छ हैन, र 1 ग्राम अफ हेमोग्लोबिनले about 1.34 ml of O2 carry गर्छ। मतलब 12 to 16 gram of हेमोग्लोबिनले चाहिँ कति अक्सिजन क्यारी गर्नुभयो त? About 20, approximately 20 ml of hemoglobin, sorry, oxygen carry गर्ने भयो है। यो भनेको मैले अघि न। सो त्यस्तै गरी the effect of CO2 concentration है, जुन CO2 concentration छ, CO2 कन्सन्ट्रेसनले पनि के गर्छ हाम्रो अक्सिजन हेमोग्लोबिन डिसोसिएसन कर्भलाई चाहिँ के गर्छ? अल्टर गरिरहेको हुन्छ हैन। So the effect of CO2 in, sorry, the effect of CO2 concentration in OHDC is called Bohr's effect है। Bohr's effect लेखिदिन्छु यहाँ। The effect of oxygen hemoglobin dissociation curve, the effect of CO2 concentration in oxygen hemoglobin dissociation curve is called के त? Bohr's effect. Bohr's effect है। यो भनेको हाम्रो के हो त? Bohr's effect भयो हैन। त्यस्तै गरी negative Bohr's effect is called Haldane effect है। Negative Bohr's effect is called Haldane effect है। ल, यति थाहा पाउनु पर्यो हामीले। अर्को कुरा चाहिँ deoxygenation of oxyhemoglobin is directly proportional to blood partial pressure of carbon dioxide है। जुन हाम्रो अक्सिहेमोग्लोबिन छ, अक्सिहेमोग्लोबिन डिअक्सीमा चेन्ज हुने चाहिँ केमा डिपेन्ड गर्छ त? Directly proportional to PCO2। जति हाम्रो PCO2 को लेभल बढ्यो त्यति नै हाम्रो जुन डिअक्सिहेमोग्लोबिन लेभल पनि के हुन्छ त? बढ्दै जान्छ है। यो पनि हामीले थाहा पाउनुपर्छ है। ल, अब हामीले ट्रान्सपोर्ट अफ O2 पढ्यौँ। अब हामी के कुरा गर्छौँ त? Transport of CO2, transport of CO2 है। So CO2 is mainly transported from tissue to lungs in three form. CO2 चाहिँ हाम्रो टिस्युदेखि लङ्समा चाहिँ, टिस्यु टु लङ्समा चाहिँ दुईटा फर्ममा, सरी दुईटा, सरी तिनवटा फर्ममा चाहिँ के हुन्छ त? क्यारी हुन्छ है। के के फर्म हो त? फर्स्ट हाम्रो डिजल्भ स्टेट है। सेकेन्डमा चाहिँ हाम्रो कार्ब अमिनो कम्पाउन्डमा है, कार्ब अमिनो कम्पाउन्डमा हैन। त्यसरी हाम्रो थर्ड चाहिँ केसमा हुन्छ त? बाइकार्बोनेट फर्ममा है, बाइकार्बोनेट फर्ममा, बाइकार्बोनेट फर्ममा। हाम्रो अक्सिजन पनि दुईटा फर्ममा क्यारी भइरहेको थियो है, एउटा चाहिँ हाम्रो डिजल्भ फर्ममा, एउटा चाहिँ हेमोग्लोबिनमा है, एउटा डिजल्भमा, एउटा चाहिँ हेमोग्लोबिनमा। त्यस्तै गरी हाम्रो CO2 चाहिँ डिजल्भ स्टेट, त्यस्तै गरी कार्बोमिनो कम्पाउन्डमा र अर्को चाहिँ हाम्रो बाइकार्बोनेट फर्ममा है। सबैभन्दा हाइएस्ट चाहिँ केसमा हुन्छ त भन्दाखेरि चाहिँ बाइकार्बोनेटमा अबाउट 70% क्यारी भइरहेको हुन्छ। त्यस्तै गरी सबैभन्दा लिस्ट चाहिँ कसमा हुन्छ त? डिजल्भ स्टेटमा अराउन्ड 3 to 5% भइरहेको हुन्छ है। त्यस्तै गरी कार्ब अमिनो कम्पाउन्डबाट चाहिँ अबाउट 20 to 25% भइरहेको हुन्छ।
यो चाहिँ हाम्रो एमसिक्यूमा चाहिँ सोधिदिन्छ है। जुन यो डिजल्भ छ, डिजल्भमा चाहिँ 3 to 5% र कार्बामिनो कम्पाउन्डमा अबाउट 20 to 25% र जुन बाइकार्बोनेट फर्ममा छ त्यो अबाउट 70% भनेर सोधिदिन्छ है। हामीले यहाँ मेनली थाहा पाउनु पर्ने के हो त भन्दाखेरि चाहिँ डिजल्भ फर्ममा चाहिँ के भयो त? डिजल्भ फर्ममा चाहिँ हामीलाई थाहा, अघि मैले भनिसकेँ कि CO2 is about 20 times more soluble in blood than oxygen होइन। त्यही भएर इजिली हाम्रो ब्लडमा डिजल्भ भएर के हुने भयो त? ट्रान्समिट हुने भइहाल्यो होइन। त्यस्तै गरी भयो त यो 25 70 यो भयो भन्दाखेरि ठिक छ है। ल, त्यस्तै गरी हाम्रो सरी 5 to 7% गराउँ है यसलाई चाहिँ 5 to 7% है। त्यस्तै गरी जुन कार्बामिनो कम्पाउन्ड छ, कार्बामिनो कम्पाउन्डमा कसरी हुन्छ त भन्दाखेरि चाहिँ जुन CO2 छ, CO2 चाहिँ कसँग रियाक्ट गर्छ त? टर्मिनल अमाइन ग्रुप अफ प्रोटिनसँग रियाक्ट गर्छ कि। जुन प्रोटिन छ, प्रोटिन के हो? प्रोटिन एउटा अमिनो एसिड हो होइन। प्रोटिन चाहिँ के हो? एउटा अमिनो एसिड हो। अमिनो एसिडको स्ट्रक्चर कस्तो हुन्छ त? RH COOH र NH2 यो हुन्छ होइन। र अमिनो एसिडको जुन यो टर्मिनल अमाइन ग्रुप छ, त्यो टर्मिनल अमाइन ग्रुपमा चाहिँ हाम्रो के कार्बन डाइअक्साइड रियाक्ट गर्छ र के बनाउँछ त? कार्बामिनो कम्पाउन्ड बनाउँछ। यहाँ एउटा कार्बामिनो कम्पाउन्ड बनाउँछ है। यसरी कार्बामिनो कम्पाउन्ड बनाउँछ कसले चाहिँ? यदि हाम्रो कार्बन डाइअक्साइड चाहिँ टर्मिनल अमाइन अफ प्रोटिनसँग रियाक्ट गर्यो भने है। ल, र यो जुन प्रोटिन छ, यो प्रोटिन चाहिँ हाम्रो मोस्ट कुन सब्सटेन्सको प्रोटिन युज हुन्छ त? हेमोग्लोबिनको प्रोटिन युज भइरहेको हुन्छ है। जनरली हाम्रो ब्लडमा चाहिँ हाम्रो अरू पनि प्रोटिनहरू छ होइन। हाम्रो के के छ भन्दाखेरि चाहिँ प्लाज्मा प्रोटिन्सहरू छ, तर प्लाज्मा प्रोटिन्सको टर्मिनल अमाइनसँग कम्बाइन गर्दैन। हाम्रो यसले यो CO2 ले कम्बाइन गर्ने भनेको चाहिँ हेमोग्लोबिनको टर्मिनल अमाइनसँग कम्बाइन गर्ने हो र के बनायो? कार्बामिनो कम्पाउन्ड बनायो है। And the attachment sites that bind CO2 are different from sites that bind O2. हाम्रो हेमोग्लोबिनमा त O2 पनि बाइन्ड भइरहेछ होइन। हामीले कुरा गऱ्यौँ कि हेमोग्लोबिनमा O2 पनि बाइन्ड भइरहेको थियो, तर जुन CO2 bind हुने साइटहरू हो त्यो चाहिँ के हो त? O2 bind हुने साइटबाट कम्प्लिटली डिफ्रेन्ट हुन् है, कम्प्लिटली डिफ्रेन्ट हुन्। O2 bind हुने साइट र CO2 bind हुने साइट होइन। सो यो जुन बाइन्डिङ छ, यो जुन हेमोग्लोबिनसँग CO2 binding हुने प्रोसेस छ, त्यो प्रोसेस पनि के हुन्छ त? It is also related to partial pressure of CO2 है। कार्बामिनो कम्पाउन्ड बनाउने पनि केमा अलिकति केमा रिलेटेड हुन्छ त? पार्सियल प्रेसर अफ CO2मा रिलेटेड हुन्छ होइन। त्यसपछि के छ भन्दाखेरि चाहिँ when partial pressure of CO2 is high and partial pressure of O2 is low है, more binding of CO2 occurs, whereas when the partial pressure of O2 is high and partial pressure of CO2 is low, त्यसपछि के हुन्छ? हाम्रो डिसोसिएसन मोर इजिली अकर हुन्छ। मैले भन्न खोजेको चाहिँ जब पार्सियल प्रेसर अफ CO2 एकदम हाई छ र पार्सियल प्रेसर अफ O2 एकदम लो छ, त्यस्तो बेला चाहिँ हाम्रो O2 sorry त्यस बेला जुन CO2 को बाइन्डिङ छ त्यो बाइन्डिङ चाहिँ के हुन्छ? हाइली हुन्छ। तर जब हाम्रो पार्सियल प्रेसर अफ O2 बढी छ र पार्सियल प्रेसर अफ CO2 कम छ, त्यस्तो बेला चाहिँ डिसोसिएसन अफ CO2 हुन्छ, CO2 को डिसोसिएसन हुन्छ है। हेर यहाँ हामीले एउटा हामीले कुरा यहाँ रिलेट गर्न पनि सक्छौँ कि जब हाम्रो अल्टरनेट ग्यासहरूको कन्सन्ट्रेसन बढी भइरहेको हुन्छ तब हाम्रो अल्टरनेट ग्यासहरू के हुन्छ? इजिली रिलिज भइरहेको हुन्छ है। यहाँ म फेरि भनिदिन्छु, हामीले यत्रो मैले यो जुन ग्यासेसहरूको बारेमा कुरा गर्दाखेरि के कुरा हामीले भन्न मिल्छ भन्दाखेरि चाहिँ जब हाम्रो O2 को कन्सन्ट्रेसन बढी हुन्छ तब CO2 unload हुन्छ होइन, र जब हाम्रो CO2 को कन्सन्ट्रेसन बढी हुन्छ तब O2 unload हुन्छ। यही भन्न खोजेको। यो माथिको मैले यो बनाएको यो जुन यत्रो मैले व्याख्या गरेँ, यत्रो व्याख्या गरेँ, यत्रो व्याख्या गरेँ, यहाँ यसले भन्न खोजेको यही नै हो है। जब हाम्रो CO2 को कन्सन्ट्रेसन बढी हुन्छ होइन तब हाम्रो O2 के हुन्छ? इजिली अनलोड हुन्छ। र यदि हाम्रो O2 को कन्सन्ट्रेसन बढी हुन्छ तब CO2 easily unload हुन्छ है। ल, अब हामी कुरा गरौँ बाइकार्बोनेट फर्ममा कसरी यो कार्बन डाइअक्साइड चाहिँ क्यारी हुन्छ होइन। र कार्बन डाइअक्साइडमा चाहिँ हाम्रो के हुन्छ भन्दाखेरि सपोज यो आरबिसी भयो, ठुलो मैले एउटा आरबिसी बनाएँ होइन, आरबिसीको बाहिरको मेम्ब्रेन छ एउटा होइन, यो आरबिसीको मेम्ब्रेन छ।
फेरि मैले बनाएँ, एक मिनट। ल, के छ त? हामीले इनहेल गरेको आरबिसी केमा छ? प्लाज्मामा छ। यसरी प्लाज्मामा फ्लो भइरहेको छ हैन, यसरी प्लाज्मामा फ्लो भइरहेको छ। ल, यसरी आरबिसी हाम्रो प्लाज्मामा फ्लो भइरहेको छ र प्लाज्मामा के छ हाम्रो? कार्बन डाइअक्साइड पनि चाहिँ इनहेल गरेको है। अब यो कार्बन डाइअक्साइड के हुन्छ भन्दाखेरि चाहिँ जुन यो आरबिसीको मेम्ब्रेन छ, यो मेम्ब्रेनबाट के हुन्छ? इजिली डिफ्युज भइदिन्छ, भित्र गयो कार्बन डाइअक्साइड हैन। अब के हुन्छ त भन्दाखेरि चाहिँ यो जुन कार्बन डाइअक्साइड भित्र गइसकेपछि भित्र के हुन्छ? आरबिसीको भित्र वाटर पनि छ है। H2O र CO2 in presence of carbonic anhydrase के बनायो त? बाइकार्बोनेट बनायो, H2CO3 बनायो है। र H2CO3 फेरि डिसोसिएट हुन्छ, केमा डिसोसिएट हुन्छ त? H plus र HCO3 माइनसमा डिसोसिएट हुन्छ है। अब के हुन्छ भन्दाखेरि चाहिँ जुन यो HCO3 minus छ, HCO3 माइनसको लागि यहाँ एउटा पम्पिङ प्रोटिन हुन्छ के है, यसलाई चाहिँ पम्प गर्ने एउटा प्रोटिन हुन्छ, त्यसको नाम हो के अरे एनायन ट्रान्सपोर्टर प्रोटिन टाइप 1 भन्ने एउटा प्रोटिन हुन्छ त्यसको नाम है। Bicarbonate is impermeable to the membrane, त्यही भएर यसलाई चाहिँ जुन यो H plus छ, H plus is permeable to the membrane, यो इजिली पर्मेबल बाहिर जान सक्छ। तर जुन यो बाइकार्बोनेट छ, bicarbonate is impermeable to the membrane. Bicarbonate चाहिँ हाम्रो मेम्ब्रेनमा के हुन्छ? इम्पर्मिएबल हुन्छ। र जब यो बाइकार्बोनेट बन्छ तब यहाँ हाम्रो के हुन्छ त भन्दाखेरि एउटा anion transporter protein type 1 भन्ने एउटा एक्सचेन्ज प्रोटिन हुन्छ हैन। त्यो प्रोटिनले चाहिँ के गर्छ भन्दाखेरि चाहिँ बाइकार्बोनेटलाई बाहिर फाल्छ र क्लोरिनलाई बाहिरबाट भित्र ल्याउँछ अब हैन। क्लोरिनलाई चाहिँ के भयो? भित्र ल्यायो। यसरी के भयो? हाम्रो आयोनको ग्रेडियन्ट मेन्टेन भइराख्यो, आयोनको ग्रेडियन्ट मेन्टेन भइराख्यो हैन। अब बाहिर आएको बाइकार्बोनेट के हुन्छ त? H2O र CO2मा डिसोसिएट भएर CO2 के हुने भयो त? लङ्समा जान पाउने भयो है। यस्तो इफेक्टलाई चाहिँ हामीले के भन्छौँ त? ह्यामबर्गर इफेक्ट भन्छौँ या क्लोरिन सिफ्ट भन्छौँ है। यसलाई चाहिँ हामीले के भन्छौँ त? क्लोरिन सिफ्ट भन्यौँ, chlorine shift or Hamburger effect. एउटा साइन्टिस्ट त्यसको नाम ह्यामबर्गर, त्यसले चाहिँ पत्ता लगाएको हुनाले चाहिँ हामीले के भन्छौँ? ह्यामबर्गर इफेक्ट भन्यौँ है। ल, मैले फेरि भने मैले के हुन्छ त भन्दाखेरि चाहिँ जुन सरी के भयो, ल जुन हाम्रो प्लाज्मामा डिजल्भ भएको, प्लाज्मा सुरुमा हामीले अक्सिजन लिइसकेपछि प्लाज्मामा प्रेजेन्ट भएको CO2 छ, त्यो CO2 चाहिँ के हुन्छ त? इनिसियली आरबिसीको मेम्ब्रेनबाट भित्र गयो हैन। CO2 चाहिँ के हो? CO2 त ग्यास हो, it is highly permeable gas. Permeable gas के हुन्छ? इजिली डिफ्युज भएर भित्र गयो हैन। भित्र गइसकेपछि के गर्यो त? In presence of carbonic anhydrase, यो चाहिँ हाम्रो king of the fastest enzyme of human body हो। Carbonic anhydrase is the fastest enzyme of human body and यसलाई चाहिँ हामीले के पनि भन्छौँ त? किङ अफ इन्जाइम्स पनि भन्छौँ कि king of enzymes, it is the fastest enzymes of human body हैन। एनिमल किङडमको सबैभन्दा fastest enzyme is carbonic anhydrase है, ह्युमन बडी मात्र होइन, एनिमल किङडमको सबैभन्दा fastest enzyme is carbonic anhydrase. So in presence of carbonic anhydrase CO2 binds with H2O to form bicarbonate. र यो बाइकार्बोनेट फेरि केमा डिसोसिएट हुन्छ त? H plus र HCO3 माइनसमा डिसोसिएट हुन्छ हैन। HCO3 माइनसलाई क्यारी गर्नलाई चाहिँ एउटा प्रोटिन हुन्छ, त्यसको नाम हो के? क्यारियर प्रोटिन हुन्छ, त्यसको नाम के हो? एनायोन ट्रान्सपोर्टर प्रोटिन टाइप 1 भन्ने प्रोटिन हुन्छ। यो प्रोटिनले चाहिँ के गर्छ त? बाइकार्बोनेटलाई बाहिर ट्रान्सपोर्ट गर्छ र जुन क्लोरिन छ, जुन हाम्रो इसिएफमा भएको क्लोरिन, त्यो क्लोरिनलाई चाहिँ भित्र ल्याउँछ यसरी हैन। ल, अब जुन जब यो हाम्रो HCO bicarbonate ion बाहिर गयो र जुन हाम्रो क्लोरिन आयन भित्र आयो, अब के हुन्छ त भन्दाखेरि चाहिँ यो बाइकार्बोनेट आयन फर्दर हाम्रो के हुन्छ त? CO2मा डिसोसिएट भएर CO2 easily के हुने भयो त? हाम्रो एक्सक्रेट हुन पाउने भयो हैन। यो उसलाई चाहिँ हामीले के भन्छौँ त भन्दाखेरि चाहिँ यो मेकानिजमलाई चाहिँ chlorine shift or Hamburger effect भन्छौँ है, chlorine shift or Hamburger effect. र हामीले अघि दुईवटा टर्म कुरा गरेको थियौँ कि हाम्रो जुन बोर इफेक्ट भनेको थियो, बोर इफेक्ट भनेको चाहिँ the effect of carbon dioxide, effect of carbon dioxide concentration on CO2 concentration on oxygen hemoglobin dissociation curve, यसलाई चाहिँ हामीले बोर्स इफेक्ट भन्यौँ। त्यस्तै गरी हाल्डेन इफेक्ट भनेको चाहिँ O2को कन्सन्ट्रेसनले CO2को अनलोडिङ र ट्र्यापिङलाई कस्तो अफेक्ट गर्छ त्यसलाई चाहिँ हामीले के भन्छौँ त? हाल्डेन इफेक्ट भन्छौँ। मैले नेगेटिभ भनेको चाहिँ कतिले नेगेटिभ भनेको नबुझ्न सक्छन् है। यो के हो त भन्दाखेरि चाहिँ CO2को प्रेजेन्समा O2 load हुने र अनलोड हुनेमा के असर आउँछ त्यसलाई चाहिँ हामीले भन्छौँ बोर इफेक्ट हैन। र यसको जस्ट नेगेटिभ भनेको चाहिँ O2को प्रेजेन्समा CO2को अनलोडिङ र अफलोडिङमा चाहिँ के इफेक्ट आउँछ, त्यसलाई चाहिँ हामीले के भन्छौँ त? हाल्डेन इफेक्ट, हाल्डेन इफेक्ट भनौँ है। ल, अब हामी कुरा गरौँ कार्बन मोनोअक्साइड पोइजनिङ भन्ने छ कि। हामीले के भन्यौँ? CO2 is 20 to 25 times more soluble than O2 होइन। ल, स्टार्ट गरौँ है। जुन यो मैले के भने कि CO2 is, जुन CO2 छ, CO2 is about 20 to 25% more soluble than O2 होइन। त्यस्तै गरी जो कार्बन मोनोक्साइड छ, carbon monoxide is even more powerful, 200 time 250 times, about 250 times more soluble than के त CO2। भन्नुको मतलब जुन सरी सोल्युबल भन्दा पनि जुन यो कार्बन मोनोक्साइडको छ, कार्बन मोनोक्साइडको जुन हेमोग्लोबिनसँग एफिनिटी हुन्छ त्यो चाहिँ कति हुन्छ त? जुन यो कार्बन मोनोक्साइडको छ, कार्बन मोनोक्साइडको हेमोग्लोबिनसँग चाहिँ about 250 times more affinity हुन्छ then O2 होइन। जब हाम्रो O2को सर्ट O2 पनि हाम्रो हेमोग्लोबिनसँग एफिनिटी थियो O2को पनि होइन, तर जुन यो कार्बन मोनोक्साइड छ, कार्बन मोनोक्साइड चाहिँ 250 टाइम्स मोर एफिनिटी छ, मतलब यसले चाहिँ हेमोग्लोबिनलाई धेरै माया गर्ने भयो होइन। यदि हाम्रो हेमोग्लोबिन छ अनि मैले यहाँ O2 पनि लिइरहेको छु, मैले यहाँ कार्बन मोनोक्साइड पनि लिइरहेको छु भनेपछि हेमोग्लोबिनले चाहिँ कार्बन मोनोक्साइडलाई इजिली यहाँ के गर्नु, बाइन्ड गर्न सक्ने भयो। त्यही भएर कार्बन मोनोक्साइड पोइजनिङमा चाहिँ हामीलाई के हुन्छ त भन्दाखेरि चाहिँ सफोकेसन हुन्छ कि। सफोकेसन किन हुन्छ त भन्दाखेरि चाहिँ हाम्रो हेमोग्लोबिनले चाहिँ के गर्छ, म्याक्सिमम् नम्बरमा सिओलाई बाइन्ड गरिसकेको हुन्छ होइन। अब हाम्रो O2 bind हुन पाउँदैन, O2 bind हुन पाउँदैन, नपाएपछि के भयो त हामीलाई सफोकेसन भयो। र क्लिनिकल सिम्टम्सहरू के के आउने भयो, साइनोसिस है। साइनोसिस भनेको bluish discoloration of the skin है, नाकको टुप्पा है, नाकको टुप्पा, जिब्रो होइन, जिब्रो, त्यस्तै गरी नेलको बेड्सहरू, यस्तो नेलको टुप्पाहरू, कानको लोती, यो कानको जुन हाम्रो इयर लोब छ नि त तलतिर, त्यो यिन चाहिँ के हुन्छ अब निलो निलो हुन थाल्छ। This is the clinical sign of carbon monoxide poisoning. र यसले चाहिँ कार्बन मोनोक्साइड पोइजनिङमा चाहिँ हामीलाई के हुन्छ त सफोकेसन हुन्छ। किन हुन्छ त? Because carbon monoxide has high affinity towards O2 than के त sorry, high affinity towards hemoglobin than O2 है। ल, अब हामी कुरा गरौँ जब कार्बन मोनोक्साइड हेमोग्लोबिनसित बाइन्ड हुन्छ तब त्यसलाई हामीले के भन्छौँ, कार्बन मोनोक्सी हेमोग्लोबिन, COHB। यो भनेको कार्ब अमिनो हेमोग्लोबिन होइन नि, फेरि कार्बन मोनोक्सी हेमोग्लोबिन भनिन्छ है। ल, अब हामी गरौँ हाम्रो रेस्पिरेटरी कन्ट्रोलको बारेमा पनि पढ्नुपर्छ हामीले होइन। हाम्रो रेस्पिरेटरी कन्ट्रोल जुन हाम्रो रेस्पिरेटरी रिदम छ, just like our heart rhythm, हाम्रो रेस्पिरेसनको पनि एउटा पर्टिकुलर रिदम हुन्छ है, पर्टिकुलर रिदम हुन्छ। त्यो रिदम जुन त्यो हाम्रो रेस्पिरेटरी सिस्टमलाई कन्ट्रोल गर्ने भनेको चाहिँ कसले त हो भन्दाखेरि चाहिँ मेनली मेडुला अब्लङ्गाटा र पोन्स भ्यारोली है। मेनली चाहिँ हाम्रो रेस्पिरेटरी सिस्टम कन्ट्रोल गर्ने भनेको चाहिँ मेडुला अब्लङ्गाटा र पोन्स भ्यारोली, पोन्स भ्यारोली है। मेडुला अब्लङ्गाटामा चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ मेडुला अब्लङ्गाटामा चाहिँ दुईवटा रेस्पिरेटरी सेन्टर हुन्छ। Let me just hold it down. Medulla अब्लङ्गाटामा चाहिँ दुईवटा रेस्पिरेटरी सेन्टर हुन्छ, त्यसको नाम हो डोर्सल रेस्पिरेटरी सेन्टर र भेन्ट्रल रेस्पिरेटरी सेन्टर है। मेडुला अब्लङ्गाटामा डोर्सल रेस्पिरेटरी सेन्टर र भेन्ट्रल रेस्पिरेटरी सेन्टर हुन्छ। डोर्सल रेस्पिरेटरी सेन्टरमा चाहिँ डोर्सल रेस्पिरेटरी ग्रुप हुन्छ, ग्रुप नै ग्रुप है। त्यस्तै गरी भेन्ट्रल रेस्पिरेटरी सेन्टरमा चाहिँ ventral respiratory group of neuron हुन्छ। अब फङ्सन के हो भन्दाखेरि चाहिँ जुन यो डोर्सल रेस्पिरेटरी ग्रुप छ, डोर्सल रेस्पिरेटरी ग्रुपले चाहिँ हाम्रो इन्सपाइरेसनलाई कन्ट्रोल गर्छ। This is inspiratory center, this is inspiratory center. यसले जनरली हाम्रो इन्सपाइरेसनलाई कन्ट्रोल गर्ने भयो। र जुन यो भेन्ट्रल रेस्पिरेटरी सेन्टर छ, भेन्ट्रल रेस्पिरेटरी सेन्टरले चाहिँ हाम्रो जनरली बोथ इन्सपाइरेसन र एक्सपाइरेसनलाई कन्ट्रोल गर्छ है। यसले चाहिँ हाम्रो बोथ एक्सपाइरेसन एन्ड इन्सपाइरेसनलाई कन्ट्रोल गर्ने भयो होइन। यो थाहा पाउनुपर्छ है। डिआरएसले चाहिँ हाम्रो इन्सपाइरेटरी सेन्टरलाई कन्ट्रोल गर्ने भयो र जुन भिआरएस छ, भिआरएसले चाहिँ हाम्रो बोथ इन्सपाइरेसन एन्ड एक्सपाइरेसनलाई कन्ट्रोल गर्ने भयो होइन। Depending upon the neurons involve. यदि हाम्रो भिआर जुन भिआरएसको inspiratory group of neuron stimulate छ भने चाहिँ इन्सपाइरेसनलाई कन्ट्रोल गर्ने भयो है। र यदि हाम्रो एक्सपाइरेटरी न्युरोन्सलाई स्टिमुलेट, एक्सपाइरेटरी न्युरोन्स स्टिमुलेट छ भनेपछि हाम्रो एक्सपाइरेटरी न्युरोन्स हुने भयो, स्टिमुलेट हुने भयो होइन। र स्टिमुलेट गर्छ के त? यो जुन हाम्रो न्युरोन्स जुन सेन्टरमा न्युरोन्सहरू छ, यी न्युरोन्सलाई चाहिँ कसले स्टिमुलेट गर्छ भन्दाखेरि चाहिँ फर्स्टमा हाम्रो हाइपोक्सिया, फर्स्टमा हाम्रो हाइपोक्सिया है, मतलब partial pressure of O2, partial pressure of CO2 र हाम्रो एसिडिटी है, H plus CO2 र SO2, यिनी कन्डिसनलाई चाहिँ हाम्रो के गर्छ त इन्सपाइरेसन र एक्सपाइरेसन सेन्टरलाई चाहिँ स्टिमुलेट गर्ने भयो है, स्टिमुलेट गर्ने भयो। अब हामी पोन्टाइन रेस्पिरेटरी सिस्टमको कुरा गरौँ। पोन्टाइन भनेको चाहिँ पोन्स भ्यारोली है, कन्फ्युज नहुने। पोन्टाइन मिन्स पोन्स भ्यारोली लेखिदिन्छु म। पोन्टाइन भन्ने टर्म आयो भनेपछि के थाहा पाउनु, this refers to pons Varolii है। सो अब हामी कुरा गरौँ हाम्रो पोन्टाइन रेस्पिरेटरी सिस्टममा, पोन्टाइन रेस्पिरेटरी सिस्टम है। पोन्टाइन रेस्पिरेटरी सिस्टममा चाहिँ हाम्रो के हुन्छ त भन्दाखेरि चाहिँ दुईवटा रेस्पिरेटरी ग्रुपहरू छ, एउटा चाहिँ हाम्रो एप्न्युटिक सेन्टर, अर्को चाहिँ हाम्रो न्युमोट्याक्सिक सेन्टर है, न्युमोट्याक्सिक सेन्टर। ल मैले के भने भन्दाखेरि चाहिँ हाम्रो पोन्टाइन रेस्पिरेटरी सिस्टममा पनि हाम्रो के हुन्छ त दुईवटा रेस्पिरेटरी ग्रुपहरू हुन्छ। फर्स्ट वान is हाम्रो के हो त pneumotaxic, second one is apneustic है। ल अब यहाँ मैले एउटा तिमीहरूलाई के भनिदिन्छु भन्दाखेरि चाहिँ यहाँ मैले एउटा चाहिँ निमोनिक्स भनिदिन्छु, ऱ्याप र ड्याप। यो निमोनिक्स सम्झिनु है, ऱ्याप र ड्याप, ऱ्याप र ड्याप। जुन यो के निमोनिक भन्दाखेरि चाहिँ आरएबाट रेट, रेट कसले गर्छ, पीबाट pneumotaxic, rate is control by pneumotaxic, rate of respiration is control by pneumotaxic. र डीबाट depth, depth is control by apneustic है। सजिलो छ, केही गाह्रो छैन। ऱ्याप र ड्याप सम्झिने। ऱ्याप भनेको चाहिँ rate is control by pneumotaxic center र जुन हाम्रो डेप्थ छ, depth is control by apneustic center है। ल यो चाहिँ भयो हाम्रो कन्ट्रोल अफ रेस्पिरेसन होइन। यिनी चाहिँ हाम्रो के हुन् त जुन पोन्स भ्यारोली र यो पोन्टाइन छ, यो चाहिँ हाम्रो सेन्ट्रल किमो रिसेप्टर्सहरू भयो कि यिनीहरू चाहिँ हाम्रो होइन, सेन्ट्रली हाम्रो यसरी कन्ट्रोल भइरहेको हुन्छ भनेर कुरा भयो है। अब हामी जुन यो यिनी यो सरी यो माथिको कुरा चाहिँ हाम्रो के हो त भन्दाखेरि चाहिँ न्युरोन्सहरू हाम्रो जुन ब्रेनमा हुन्छ, ब्रेनमा चाहिँ यिनी यिनी कम्पोनेन्ट्सहरूले हाम्रो रेस्पिरेटरी सिस्टमलाई कन्ट्रोल गर्छ भन्ने कुरा भयो होइन। अब जुन यो कन्ट्रोल चाहिँ कसरी गर्छ भन्ने क्वेसन आउन सक्छ। कन्ट्रोल चाहिँ हाम्रो सर्टेन टाइप्स अफ रिसेप्टर्सहरू हुन्छ है, तिनी रिसेप्टर्सहरूले गर्दा चाहिँ हाम्रो के हुन्छ त हाम्रो यो रेस्पिरेटरी सिस्टम चाहिँ के भइरहेको रेगुलेट भइरहेको हुन्छ कि। सो यिनी रिसेप्टर्सहरू चाहिँ हाम्रो दुई किसिमका हुन्छ, एउटा चाहिँ हाम्रो सेन्ट्रल किमो रिसेप्टर्सहरू होइन, किमो रिसेप्टर्स है, chemo receptor, central chemo receptor, अर्को चाहिँ हाम्रो peripheral chemo receptor, peripheral chemo receptor. Central chemo receptor चाहिँ हाम्रो कहाँ हुन्छ त ventral part of medulla oblongata, ventral part of medulla oblongata, central भेन्ट्रलमा। र पेरिफेरल चाहिँ कहाँ हुन्छ हाम्रो, पेरिफेरल चाहिँ हाम्रो क्यारोटिड साइनस एउटा भयो, अर्को चाहिँ हाम्रो एओर्टिक बडी है। र क्यारोटिड साइनसमा चाहिँ ब्लड प्रेसरको ब्यारो रिसेप्टर हुन्छ। एओर्टिक बडी जुन एउटामा हुन्छ, एउटामा चाहिँ हाम्रो के हुन्छ त पेरिफेरल किमो रिसेप्टर्स हाम्रो कहाँ हुन्छ त एउटामा प्रेजेन्ट हुन्छ होइन। प्लस हाम्रो क्यारोटिड बडीमा पनि हुन्छ, क्यारोटिड साइनस होइन, क्यारोटिड बडीमा है। क्यारोटिड साइनस त के भयो हाम्रो ब्यारो रिसेप्टर्सको भयो। क्यारोटिड बडी र एओर्टिक बडीहरू हुन्छ, त्यसमा चाहिँ हाम्रो के हुन्छ त पेरिफेरल किमो रिसेप्टर्स हुन्छ भनेपछि भेन्ट्रल मेडुलामा चाहिँ हाम्रो सेन्ट्रल किमोरिसेप्टर्सहरू प्रेजेन्ट हुन्छ है। यति चाहिँ हामीले के गर्नुपर्छ त थाहा पाउनुपर्छ। र यिनीहरूको स्टिमुलेसन यिनलाई गर्ने केले भयो त? Partial pressure of CO2, partial pressure of O2, O2 भनेको हाइपोक्सियाले गर्दा, O2 भनेको O2 धेरै भएर हुने होइन कि, यदि हाइपोक्सिया भएपछि स्टिमुलेट हुन्छ, CO2 को एमाउन्ट हाइपर क्याप्निया भएपछि स्टिमुलेट हुन्छ, प्लस एसिडिटी भएपछि एच प्लसको एमाउन्ट बढेपछि पनि के हुन्छ त स्टिमुलेट हुन्छ है। ल अब त्यसपछि हामी कुरा गरौँ केसको बारेमा भन्दाखेरि चाहिँ एउटा चाहिँ अर्को छ हाम्रो हेरिङ ब्रुअर रिफ्लेक्स भनेपछि यो चाहिँ हाम्रो स्ट्रेच रिसेप्टर्स, स्ट्रेच रिफ्लेक्स हो कि। यो भनेको के हो भन्दाखेरि चाहिँ यदि हाम्रो लङ्स चाहिँ के भयो त हाइपर इन्फ्लेटेड भयो, इनिसियली हाम्रो लङ्स यस्तो थियो होइन, यदि मैले बेसी गरी सास लिएर चाहिँ लङ्सलाई यत्रो इन्फ्लेट गरेँ है, अब के हुन्छ भन्दाखेरि चाहिँ लङ्समा हाम्रो सर्टन स्ट्रेच रिसेप्टर्सहरू हुन्छ। जब लङ्स हाइली स्ट्रेच्ड हुन्छ तब के हुन्छ, यिनी स्ट्रेच रिसेप्टर्सहरू एक्टिभेट भइदिन्छन्। अब यिनले के गर्छ भन्दाखेरि चाहिँ इनिबिटिङ इम्पल्स कमा लाग्छ त हाम्रो जुन हाम्रो इनिबिटरी सेन्टर हुन्छ नि उसको सरी हाम्रो रेस्पिरेटरी सिस्टम हो कि ब्रेनको जुन हाम्रो इनिबिटरी सेन्टर के के हो त भन्दाखेरि एपन्युस्टिक सेन्टर भयो, त्यस्तै गरी हाम्रो भेन्ट्रल रेस्पिरेटरी ग्रुपहरू भयो, डोर्सल रेस्पिरेटरी ग्रुपहरू भयो, तिनमा चाहिँ के गर्छ भन्दाखेरि चाहिँ इनिबिटिङ इम्पल्स पठाउँछ कि यसले गर्दा स्ट्रेच रिसेप्टर्सहरूले। यो जुन स्ट्रेच रिसेप्टर्सहरूमा चाहिँ कुन नर्भ गएर अट्याच भएको हुन्छ भन्दाखेरि चाहिँ भ्यागस नर्भ है। फेरि भन्ने म, यदि हाम्रो लङ हाइली इन्फ्लेटेड भयो, हाइली इन्फ्लेटेड भयो भनेपछि चाहिँ के स्ट्रेच हुन्छ, स्ट्रेच रिसेप्टर्सहरू एक्टिभेट हुन्छन् होइन, प्लस भनेको एक्टिभेट। यदि स्ट्रेच रिसेप्टर एक्टिभेट भएपछि भ्यागस नर्भले हाम्रो इनिबिटरी इम्पल्स पठाउँछ, कहाँ पठाउँछ, भिआरजीमा हो या एपन्युस्टिक सेन्टरमा हो या हाम्रो डिआरजीमा हो, यहाँ पठाउँछ। अब यसले के गर्छ त हाम्रो जुन हाम्रो इन्सपिरेसन छ इन्सपिरेसनलाई चाहिँ रोक्छ, इनिबिट गरिदिन्छ है। यो चाहिँ हाम्रो हेरिङ ब्रुअर रिफ्लेक्स हो, हेरिङ ब्रुअर रिफ्लेक्स हो है, हेरिङ ब्रुअर रिफ्लेक्स, यो चाहिँ हाम्रो हेरिङ ब्रुअर रिफ्लेक्स। अब हामी कुरा गरौँ रेस्पिरेटरी कोसेन्टमा है। रेस्पिरेटरी आरक्यू भनेको के हो त, सानो टपिक छ। आरक्यू भनेको चाहिँ it's the ratio of CO2 form, ratio of CO2 form to O2 utilize, O2 utilize है। यसलाई चाहिँ हामीले के पनि भन्न मिल्छ भन्दाखेरि चाहिँ volume of CO2 form or volume of O2 utilize है, volume of CO2 form or volume of O2 utilize होइन। And it is measured by Ganong's respirometer, Ganong's respirometer है। ल अब आरक्यूको हाम्रो डिफ्रेन्ट डिफ्रेन्ट कम्पाउन्ड्सको लागि हाम्रो आरक्यू कति कति हुन्छ त, आरक्यू फर फ्याटको लागि, प्रोटिनको लागि, त्यस्तै गरी लिपिड सरी कार्बोहाइड्रेटको लागि है, कार्बोहाइड्रेटको लागि, कार्ब्सको लागि। सो हाम्रो जुन प्रोटिनको लागि छ, प्रोटिनको सरी फ्याटको लागि छ, फ्याटको लागि चाहिँ हाम्रो अबाउट कति हुन्छ भन्दाखेरि 0.7 जति हुन्छ फ्याटको लागि है, 0.7 जति हुन्छ। र जुन प्रोटिनको लागि छ, प्रोटिनको लागि चाहिँ हाम्रो कति हुन्छ त अबाउट 0.9 जति हुन्छ, 0.9 जति हुन्छ, 0.9। र जुन कार्बोहाइड्रेट छ, कार्बोहाइड्रेटको लागि चाहिँ अबाउट हाम्रो 1 जति हुन्छ है, सरी। ल जुन हाम्रो फ्याट भन्यो मैले, फ्याटको लागि चाहिँ के हुन्छ अबाउट 0.7 हुन्छ होइन, कार्बोहाइड्रेटको लागि अबाउट 1 हुन्छ, प्रोटिनको लागि 0.9 हुन्छ। र अर्ग्यानिक कम्पाउन्ड हुन्छ, अर्ग्यानिक कम्पाउन्डको लागि अबाउट 1.3 to 1.7 है, ग्रेटर देन 1 हुन्छ हाम्रो अर्ग्यानिक कम्पाउन्डको लागि है। ल र जुन यो एनेरोबिक सब्सट्यान्स, एनेरोबिक अर्ग्यानिजमहरू छ, एनेरोबिक अर्ग्यानिजमहरूको लागि चाहिँ कति हुन्छ त, अब के अब यहाँ आफै गर्नु मिल्छ। एनेरोबिक अर्ग्यानिजमहरूमा O2 utilise हुन्छ त, O2 utilise हुँदैन, यो 0 हुने भयो। अनि समथिङ डिभाइड बाई 0 कति हुने भयो त, इन्फिनिटी हुने भयो है। जुन यो एनेरोबिक अर्ग्यानिजमहरूमा भयो, एनेरोबिक अर्ग्यानिजमहरूमा चाहिँ रेस्पिरेटरी कोसेन्ट चाहिँ कति हुने भयो त, इन्फिनिटी हुने भयो है। ल यति कुरा गरेर चाहिँ हामीले चाहिँ हाम्रो रेस्पिरेटरी सिस्टमलाई चाहिँ the and गर्ने बेला भइसक्यो है। त्योभन्दा अगाडि चाहिँ हामी केही केही डिसअर्डर्सहरूको बारेमा कुरा गर्छौँ। हामीले डिसअर्डर्समा चाहिँ सुरुमा हाइपोक्सियाको कुरा गर्छौँ है। हाइपोक्सिया हाइपोक्सिया भनेको चाहिँ यदि हाम्रो टिस्युहरूमा, टिस्यु लेभलमा चाहिँ अक्सिजनको कम भयो, अक्सिजनको सप्लाई टिस्यु लेभलमा है, मैले यहाँ टिस्युलाई इम्फेसाइज गरिरहेको छु, अक्सिजनको लेभल टिस्यु लेभलमा यदि हाम्रो अक्सिजनको लेभल कम भयो भनेपछि त्यसलाई चाहिँ हामीले के भन्छौँ? हाइपोक्सिया भन्छौँ। अर्को टर्म छ कन्फ्युजिङ टर्म, हाइपोक्सिमिया भन्ने टर्म छ कि हाइपोक्सिमिया। त्यही भएर मैले यहाँ माथि टिस्यु टिस्यु भनेको थिएँ। हाइपोक्सिया भनेको टिस्यु लेभलमा अक्सिजनको एमाउन्ट कम हुने हो। हाइपोक्सिमिया भनेको चाहिँ ब्लडमा चाहिँ यदि हाम्रो अक्सिजनको लेभल कम भएपछि त्यसलाई हामीले के भन्छौँ? हाइपोक्सिमिया भन्छौँ। तर यदि टिस्यु लेभलमा अक्सिजनको सप्लाई कम भएपछि त्यसलाई के भन्छौँ त? हाइपोक्सिया भन्छौँ है। त्यस्तै गरी इम्फाइसेमा भन्ने छ अर्को टर्म, इम्फाइसेमा। इम्फाइसेमा भनेको चाहिँ के हो त भन्दाखेरि चाहिँ जनरली हाम्रो एउटा लङ्सको एउटा इलास्टिक प्रोपर्टीहरू हुन्छ के होइन, इलास्टिक प्रोपर्टीहरू एउटा लङ्सको एउटा सर्टेन इलास्टिक प्रोपर्टी हुन्छ। यदि हामीले सास लियौँ भने चाहिँ हाम्रो लङ्स एक्सपान्ड हुन्छ, यदि हामीले सास फाल्न खोज्यौँ भने चाहिँ हाम्रो लङ्स कन्ट्र्याक्ट हुन्छ है। यदि त्यो प्रोपर्टी लस भयो भने त्यसलाई हामीले के भन्छौँ त? इम्फाइसेमा भन्छौँ है। यदि हाम्रो इलास्टिक प्रोपर्टी अफ एल्भियोलाई है, एल्भियोलाईको जुन हाम्रो इलास्टिक प्रोपर्टी हुन्छ त्यो चाहिँ यदि लस भयो भने त्यसलाई हामीले के भन्छौँ त? इम्फाइसेमा भने। इम्फाइसेमा छ भने हाम्रो कसमा अकर हुन्छ त? क्रोनिक स्मोक, क्रोनिक सास फेरिराख्ने मान्छेमा चाहिँ हाम्रो इम्फाइसेमा अकर हुन्छ है। ब्रोन्कियल एस्थमा भन्ने अर्को हाम्रो डिसअर्डर के छ? Bronchial asthma. Bronchial asthma भनेको चाहिँ के हो भन्दाखेरि चाहिँ यदि हाम्रो जुन हाम्रो कन्डक्टिङ पाइप छ हाम्रो रेस्पिरेटरी सिस्टमको, यदि त्यो कन्डक्टिङ पाइप यदि हाम्रो इरिटेटेड छ, एकदम के छ त सेन्सिटिभ छ, इरिटेटेड छ भने चाहिँ हाम्रो हुइजिङ साउन्ड आउँछ, हुइजिङ साउन्ड। यो कन्डिसनलाई चाहिँ हामीले के भन्छौँ? ब्रोन्कियल एस्थमा भन्यौँ है। अर्को चाहिँ के छ भन्दाखेरि चाहिँ, अर्को टर्म यहाँ के छ भन्दाखेरि चाहिँ कफ छ। कफ भनेको सिम्पली के हो त? खोकी है। खोकी चाहिँ मैले पढाउँदाखेरि मैले हाम्रो ट्र्याकिया पढ्ने बेला चाहिँ हामीले पढाएको थियौँ कि यो जुन कफको रिफ्लेक्स चाहिँ कहाँबाट आउँछ त? करिना भन्ने ठाउँबाट। करिना चाहिँ कहाँ थियो? एक्ज्याक्टली हाम्रो ट्र्याकियाको जब बाइफर्केसन स्टार्ट हुन्छ at the level of fourth thoracic vertebra, यो लेभलमा चाहिँ एउटा हाम्रो ट्र्याकियाको पार्ट प्रेजेन्ट हुन्छ, त्यसलाई चाहिँ हामीले के भन्छौँ? करिना भन्छौँ। यो करिनाबाट चाहिँ हाम्रो कफ रिफ्लेक्स स्टार्ट हुन्छ है। अर्को टर्म छ यहाँ हाइपरक्याप्निया भन्यो। हाइपोक्सिया, हाइपरक्याप्निया, यिनी टर्मिनोलोजीहरू चाहिँ हामीले के हुनुपर्छ? हाम्रो मुखमा झुन्डेकै हुनुपर्छ है। हाइपरक्याप्निया भनेको चाहिँ यदि हाम्रो ब्लडमा चाहिँ इन्क्रिज लेभल अफ CO2 छ भनेपछि त्यसलाई हामीले के भन्छौँ? हाइपरक्याप्निया भन्छौँ है। Hypercapnia, increase level of CO2। त्यस्तै गरी हुपिङ कफ भनेको, whooping cough or pertussis, whooping cough or pertussis भन्छ है। हुपिङ कफ अर पर्टुसिस भनेको चाहिँ it is a infectious disease caused by the bacteria called Bordetella pertussis भन्ने एउटा ब्याक्टेरिया हुन्छ। बोर्डेटेल्ला पर्टुसिस भन्ने एउटा ब्याक्टेरिया हुन्छ। यो बोर्डेटेल्ला पर्टुसिसले चाहिँ कज गर्ने एउटा इन्फेक्सियस डिजिज हो है, हुपिङ कफ भनेको। ल, यति चाहिँ अब हामीले रेस्पिरेटरी सिस्टममा पढ्नुपर्छ। यो डिसअर्डर्सहरू चाहिँ इन्ट्रान्स पोइन्ट अफ भ्यूले चाहिँ इम्पोर्टेन्ट हो, एनबीमा चाहिँ सोध्दैन, तर यदि इन्ट्रान्सको लागि कसैले प्रिपेयर गरिरहेछ भने चाहिँ यो डिसअर्डर्सहरू चाहिँ एकदम याद गर्नु है। बिच बेला बेलामा चाहिँ हाम्रो यो नेम भाइब्रेटको इक्जाममा सोधिरहेको हुन्छ र इन्ट्रान्समा पनि सोध्न सक्छ। अब भोलि चाहिँ हामी के गर्छौँ भन्दाखेरि चाहिँ अबाउट 100वटा रेस्पिरेटरी सिस्टमसँग रिलेटेड क्वेसन्सहरू गर्छौँ। त्यसमा चाहिँ हाम्रो पास्ट इयर क्वेसन्स पनि इन्क्लुडेड हुन्छ, प्लस एक्स्ट्रा क्वेसन्सहरू पनि इन्क्लुड हुन्छ। सो यति नै हो आजको सेसनको लागि। So keep watching Everest Online Academy. Thank you.